दर्शकवृन्द नमस्कार। यतिखेर हामी नेपाल धितोपत्र बोर्डको प्राङ्गणमा छौँ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न लगानीकर्ताका सङ्घ सङ्गठनका लगानीकर्ताहरूले आफ्ना मागहरू राख्दै आन्दोलन जारी राख्नु भएको छ। उहाँहरूले विगत 3 दिनदेखि निरन्तर आन्दोलन जारी राख्नु भएको छ। दर्शकवृन्द, आन्तरिक राजस्व विभागले आयकर ऐन 2058 को परिच्छेद 8 मा उल्लेखित व्यवस्था अनुसार बोनस सेयर र हकप्रद सेयरको लागत मूल्य गणना गर्दा सेयरको अङ्कित चुक्ता मूल्यलाई लागत लिई सो आधारमा लाभको गणना गरी कर असुल गर्न परिपत्र विभिन्न ब्रोकर सिडिएसएन क्लियरिङ लिमिटेडलाई, नेपाल धितोपत्र बोर्डलाई, त्यसैगरी नेपाल स्टक एक्सचेन्जलाई परिपत्र जारी गरेको थियो र सो परिपत्र कर खारेज गरियोस् भनेर यहाँ विभिन्न लगानीकर्ताका सङ्गठनहरूले आन्दोलन जारी राख्नु भएको छ। दर्शकवृन्द, एकैछिन यहाँहरूलाई त्यसतर्फ लैजाँदैछौँ।
ब्रोकर एसोसिएसनको प्रियराज रेग्मीकोमा जो अध्यक्षको ज्यू हुनुहुन्छ त्यहाँ हामी पुग्छौँ र त्यहाँबाट चाहिँ हामी सबैतिर चाहिँ मोबिलाइज हुन्छौँ र यही सूचना यहाँ साथीहरूलाई गर्दै हामी 50 नम्बरमा भेट्ने बाचासहित आग्रह गर्छौँ र उहीँ ब्रोकर एसोसिएसनको प्रियराज रेग्मीलाई तपाईँको चाहिँ सबै ब्रोकरहरूलाई यसो तरिकाले अगाडि बढ्न भनेर हामीले अनुरोध गर्दछौँ। यदि नमानेको खण्डमा कोही त्यस्ता बिचौलिया आएको खण्डमा त्यही अनुसारको हामी अगाडि बढ्छौँ।
हजुर, हामीले विगत 3 दिनदेखि हामी आन्दोलन गर्न बाध्य भएका छौँ। यहाँहरूलाई थाहै छ, हामीले जुन किसिमको 50% कर नाफामा बढाउँदा पनि हामी लगानीकर्ताहरूले मौन रूपमा स्वीकृत गरेकै हो। तर अकस्मात तपाईँको के भयो त भन्दाखेरि घाटामा पनि कर तिर्नुपर्ने अवस्था आयो। र संसारमा कुनै पनि कन्ट्रीमा आजसम्म जति 224वटा कन्ट्रीहरू छ त्यसमा पनि धितोपत्र कारोबार भनेको नेपालमा मात्रै होइन, सबै कन्ट्रीहरू हुन्छ, तर कहीँ पनि घाटामा कारोबार, घाटामा कसैले पनि क्यापिटल गेन ट्याक्स तिर्दैन। त्यसले गर्दा आन्तरिक राजस्व कार्यालयले चाहिँ घाटामा पनि तिर्नुपर्छ, राइट र बोनस इस्युलाई चाहिँ 100को भ्यालु मानेर चाहिँ त्योभन्दा बाँकीलाई तिर्नुपर्छ भनेर उसले भनेको छ। तर के छ भने एडजस्टमेन्ट प्राइसदेखि माथिको जुन नाफामा हो पहिलेदेखि नै लगानीकर्ताले तिरिराखेको र तिरिराख्ने कुरामा हामी जहिले पनि तिरिराख्ने कुरामा हामी सहमतै छौँ। तर यसरी 100 रुपियाँ भ्यालु मानेर त्योभन्दा माथिको तिम्रो घाटा लागे पनि तिर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले यो सरकारले चाहिँ पहिले नै बुझेर यो कुरा गर्नु हुँदैन थियो। तर यो सरकारले समृद्धि बनिएको छ, देशको अबको एजेन्डा भनेको हाम्रो विकास भनेको छ, विकासको लागि चाहिँ हामी ट्रेड खोल्छौँ, इन्डस्ट्री खोल्छौँ भनेको छ। तर ट्रेड इन्डस्ट्रीहरूमा जुन खोलिएका हुन्छन्, खोलिएकाखेरि तिनीहरूले बोनस सेयर इस्यु गर्छन्, तिनीहरूले राइट इस्यु गर्छन्। इस्यु गरिसकेपछि तमाम लगानीकर्ताहरूले खुसी भएर लगानी गरेका हुन्छन्। तर ती खुसी भएर लगानी गर्दाखेरि उनीहरूले चाहिँ 100 रुपियाँभन्दा माथिको बोनस र जुन अलरेडी उनीहरूले ट्याक्स तिरिसकेको हुन्छ, कम्पनीले अगाडि पनि तिरिसकेको हुन्छ, तर तिरिसकेको त्यसमा पनि त्यो घाटा लागेकोमा पनि ट्याक्स तिर भन्छ भने अब यो सरकारले हामीले नबुझेको कुरा के हो भने अब कसरी समृद्धिको कल्पना गर्न सक्छ? अब हाम्रो अहिलेको तत्कालीन अहिलेको सरकारले समृद्धिको कल्पना गर्न त ट्रेडको विकास हुनु पर्यो, तपाईँको इन्डस्ट्रीको विकास हुनु पर्यो। जबकि ट्रेड र इन्डस्ट्रीको विकास गर्दै गर्दाखेरि तिनीहरूले जारी गरेका बोनस र राइट सेयरहरूमा चाहिँ पार भ्यालु 100 मानेर घाटामा पनि ट्याक्स तिर भनेपछि अब को मान्छेहरूले लगानी गर्छन्? यो कुरा चाहिँ हाम्रो क्वेसन हो। र त्यो क्वेसनको एन्सर जबसम्म गभर्मेन्टले दिँदैन अथवा अहिले लगाएको जुन आन्तरिक राजस्व कार्यालयले अथवा अर्थ मन्त्रालयले लगाएको जुन घाटामा ट्याक्स तिर्ने कुरा छ यो जबसम्म फिर्ता हुँदैन तबसम्म चाहिँ यो हाम्रो आन्दोलन जारी रहनेछ। म्याम,
जस्तै यहाँहरूले अघि मौन स्वीकृति त दिइसक्नु भएको छ, सकारात्मक हुनुहुन्छ भनेर कुरा गर्नुभएको छ, मौन स्वीकृति चाहिँ केमा रहेको छ?
मौन स्वीकृति भनेको यहाँलाई मैले भनिसकेँ, तपाईँको पहिले अर्थमन्त्रीजीले बजेट भाषणै भन्दाखेरि पनि तपाईँको पहिले हामीले क्यापिटल गेनको 5% ट्याक्स तिर्नु पर्थ्यो, तर त्यसको 50% बढाएर उहाँले 7.5% तिर्नुपर्छ भन्यो। त्यसका लागि पनि अब त्यो नाफामा नै हो, ठिकै छ, यत्रो देश चाहिँ एउटा प्रोभिन्समा गइसकेको अवस्थामा धेरै खर्च बढाएको छ, त्यसले गर्दाखेरि नाफामा हुँदाखेरि हामी तयार छौँ भनेर हामीले 50% ट्याक्स बढाउँदा पनि हो, तपाईँको सिगरेटमा 25मा अलि थोरै गरेको छ, 10% 25% गरेको छ, रक्सीमा गरेको छ, तर लगानीकर्ताले यत्रो 50% तिर्नु हुँदैन भन्ने कुरा हामी आम लगानीकर्ताहरूले नै कुरा त गरे हो, तैपनि राज्य एउटा प्रोभिन्समा गइसकेको खर्च धेरै छ, त्यसले गर्दा लगानीकर्ताहरूको नाफाबाटै तिर्नुपर्ने हुँदाले त्यो कुरालाई तिर्न हामी तयार छौँ भनेर हामीले त्यसलाई स्वीकृति गऱ्यौँ। तर त्यसको 2 दिन नबित्दै फेरि अर्को के आयो त भन्दा घाटामा पनि ट्याक्स तिर भनेर चाहिँ जबकि तपाईँको राइट र बोनसलाई चाहिँ 100 रुपियाँमा मानेर चाहिँ एडजस्टमेन्ट प्राइसभन्दा माथि हामीले तिरेकै थियो, तर त्यसो पनि घाटामा तिर भन्दाखेरि हाम्रो आपत्ति त्यहाँनिर हो। र घाटामा संसारमा कुनै पनि देशमा यस्तो देश छैन कि जहाँ सबैतिर इन्डस्ट्री छ, ट्रेड छ, बोनस सेयर राइट सेयर जारी गर्छन्, तर त्यसरी एडजस्टमेन्ट प्राइसभन्दा माथि तिर्ने सबैतिरको प्रचलन हो। त्यो प्रचलनलाई लात हानेर अहिलेको गभर्मेन्टले तपाईँको घाटामा पनि ट्याक्स तिर भनेपछि अब कसरी यो देशमा समृद्धि सरकार छ र अर्थमन्त्रीजी खतिवडा र प्रधानमन्त्रीले कसरी समृद्धिको कल्पना गर्न सक्नुहुन्छ? एउटा कुरा। र दोस्रो कुरा, अहिलेको गभर्मेन्टले के भनिरहेछ भन्नुहुन्छ भने अब विदेशबाट पुँजी ल्याएर चाहिँ तपाईँको नेपालमा चाहिँ लगानी गर्छु भन्नुहुन्छ, जबकि यहाँका नेपालका लगानीकर्ताहरूलाई चाहिँ घाटामा ट्याक्स तिर भनेर नेपालको लगानीकर्ताहरूको नै तपाईँको क्यापिटललाई चाहिँ इन्स्योर गरेर गभर्मेन्टले कसरी विदेशी पुँजी लगाएर चाहिँ नेपालमा चाहिँ यो तपाईँको यो समृद्धिको कल्पना गर्न सक्छ? त्यसले गर्दा तत्काल यो नाजायज जुन चाहिँ एउटा तपाईँको एकदमै संसारमै नभएको कुरा चाहिँ जात्रा चाहिँ नेपालमा देखाइएको छ र लगानीकर्ताहरूलाई चाहिँ लात हानिएको छ, त्यो कुरालाई चाहिँ तपाईँको यो गभर्मेन्टले तत्काल कुनै कुनै समितिको नाममा चाहिँ नाटक गरिदिन्छ। समिति बनाएर 15 दिनको कुरा गर्नुहोस् भनिन्छ। यो समिति भनेको यो समिति बनाएर यसो गर्छु उसो गर्छु होइन, तत्काल यो नाजायज कुरा चाहिँ गभर्मेन्टले एक्सक्युज गरेर तत्काल फिर्ता लिनुपर्छ र त्यो फिर्ता लियो भने हाम्रो आन्दोलन तत्काल बन्द हुन्छ।
यसो लगानीकर्ता मैले यहाँलाई सोधेँ, जस्तो सरकारले पुँजीगत लाभ कर नोक्सानमा पनि कर लगाउने भनेको छ, यदि कर लगाइरह्यो भने सेयर बजारको अवस्था के देख्नुहुन्छ?
कर लगाइराख्यो भन्ने कुरै भएन म्याम। हेर्नुहोस्, म तपाईँको प्रश्नसँग ठिक छ तपाईँले सोध्नुभयो, तर यसमा के भन्छु भने कर लगाउने संसारको कुनै नियम नै छैन। हो, यिनीहरूको कुनै नियममा त्यस्तो लेखेको छ भने त्यो नियम करेक्सन गर्नुपर्छ र तर यो नियम घाटामा संसारमा कसले तिर्छ? कर भनेको नाफामा तिर्ने हो। सामान्य तपाईँको एउटा सामान्य मान्छेले र अर्थशास्त्रको मान्छेदेखि बाहेक सबै मान्छेले बुझ्ने, अर्थशास्त्रको मान्छेले त बुझ्ला, तर त्योदेखि बाहेक सबै मान्छेले बुझ्ने के हो त भन्दा कर भनेको नाफामा तिर्ने हो। जबकि तपाईँको एडजस्टमेन्ट प्राइसभन्दा माथिको चाहिँ नाफा हुन्छ, त्यो कुरा हामी तिर्छौँ भनेकै हो। तर एडजस्टमेन्ट प्राइसभन्दा तल 100देखि माथि काउन्ट गरेर तपाईँको घाटामा पनि तिर भने, त्यसले गर्दा यदि यही किसिमले कन्टिन्युटी भयो भने तपाईँको देशमा सेयर मार्केटको त तहस नहस हुन्छ नै। सेयर मार्केट तहस नहस हुनु भनेको यो गभर्मेन्टले बुझेको होला। सेयर मार्केट तहस नहस भनेको इन्डस्ट्री तहस नहस हुनु हो। यो सेयर मार्केट तहस नहस भनेको ट्रेड तहस नहस हो। ट्रेड र इन्डस्ट्री नै तहस नहस हुने यो देशको समृद्धि कसरी हुन्छ? यो देशको समृद्धि त ट्रेड चाहिन्छ, इन्डस्ट्री चाहिन्छ, इन्डस्ट्रीहरू प्रोस्परस हुनुपर्छ र ट्रेड इन्डस्ट्री प्रोस्परस हुन त तपाईँको यो गभर्मेन्टले एउटा राम्रो खालको पोलिसीहरू त ल्याउनु पऱ्यो। राम्रो खालको पोलिसी भन्नुको अर्थ तपाईँको घाटामा ट्याक्स ल्याउने त हुँदैन। त्यसले गर्दा यो घाटामा ट्याक्स ल्याउने कुरा चाहिँ तत्काल फिर्ता लिनुपर्छ। फिर्ता लियो भने अनि त्यसपछि यो आन्दोलन पनि हामी मत्तर हुन्छ, नत्र भने यो आन्दोलन चाहिँ तपाईँको जहिलेसम्म यो फिर्ता लिँदैन अथवा एक दिन दुई दिन गरेर समिति बनाएर यता गरेर यहाँ गरेर टालटुल पारेर नीति लिन्छ भने योभन्दा अझ एग्रेसिभ आन्दोलन लगानीकर्ताहरू गर्न बाध्य हुनेछन्। त्यसको जिम्मेवार चाहिँ सरकार हुनुपर्छ।
हाम्रो यो अहिलेको माग भनेको कस्तो भने एकैचोटि यो छापामार शैलीमा जुन हामीलाई घाटामा पनि कर तिर भन्ने कुरा आयो नि, सरकारले के गर्यो भने हामीलाई, हामी नाफामा कर तिर्न तयार छौँ। आज हामी यो जुन बन्द हाम्रो रहरले होइन, हामी आफ्नो पेटमा आफै लात मारिरहेको छौँ, हामी आफ्नो पसल आफै बन्द गर्न लागिरहेको छौँ। किनभने हामीलाई यो बाध्य सरकारले बनायो। कर उठाउने नीति सरकारको हो, ठिक छ। आज हामीलाई 5% क्यापिटल गेन ट्याक्सलाई 7.5% भनेको 5बाट 7.5% भनेको 50% ट्याक्स बढायो। त्यो भनेको रक्सी चुरोट सुर्तीमा पनि बढाएको छैन, होइन? यति तपाईँको बढाउँदाखेरि पनि ल ठिक छ, राज्यलाई ट्याक्स चाहिन्छ भने त्यति तिर्न तयार छौँ भनेर हामी स्वीकार्दाखेरि, हामीले मौन स्वीकार गर्दाखेरि सरकारले अझ हाम्रो छातीमा टेकेर ए तिमीले त अब घाटामा पनि ट्याक्स तिर। सरकारले ट्याक्स तिर्ने नीति कसो गर्यो भने अब तपाईँको कसरी घाटामा भने म सिम्पल कुरा बुझाइदिन्छु। स्ट्यान्डर्ड चार्टरको भाउ 3900 पुगेको थियो, मैले 3900मै किनेको थिएँ। 3900को कुरा छोडिदिनु, त्यो बुक क्लोज हुँदाखेरि 2200 थियो मानौँ। यहाँ के हुन्छ भने सिम्पल कुरा सबैले नबुझ्न सक्छ। आजको मिति, आज हामी 6 गते छौँ भने, आज बुक क्लोज छ भने आज मैले 2200मा किन्यो भने भोलि 7 गते नै 1100 हुन्छ। किनभने स्ट्यान्डर्ड चार्टरले 100% बोनस दियो भने 2200मा एक किता किनेको अनि मलाई एक किता बोनस आउनेवाला छ भनेर हिसाबले साइन्टिफिक ढङ्गले चाहिँ नेप्से जो सरकारको एउटा निकाय हो, 99% सरकारको सेयर छ, नेप्सेले वैज्ञानिक तरिकाले त्यसको मूल्य समायोजन गरिदिन्छ र आज मैले 2200मा किनेको सेयर भोलिबाट 1100मा सुरु हुन्छ कारोबार, ठिक छ। मेरो कस्ट 1100 पर्यो। आज स्ट्यान्डर्ड चार्टरको भाउ बढेर मैले 2200मै कि किनेर भए पनि बढेर 1400 पुगेको भए मलाई नाफा भयो, 1100 मेरो एभरेज भाउ भयो भने त एभरेज भाउमा नाफा भयो भने म ट्याक्स तिर्न तयार छु। आज मैले 2200मा किनेको सेयर आज मलाई बेच्नु पर्दाखेरि 800 भयो स्ट्यान्डर्डको चार्टरको भाउ। भनौँ न 1000 किताको हिसाब गऱ्यो भने मैले 22 लाख लगानी गरेको क्यापिटल मेरो, आज मैले बेच्दाखेरि 800मा बेच्दाखेरि 8 दुना 2000 किता त भयो, 1000 किता किनेको 2000 किता त भयो। 800को हिसाबले मेरो 22 लाख क्यापिटल 16 लाख भयो, 6 लाख म घाटामा छु। सरकारले के भन्छ भने त्यो बोनस त तिमीले सिधै पाएको हो नि, त्यसलाई 100 रुपियाँ हिसाब गरेर तिम्रो त 1000 किता त बोनस पाएको तिमीले, 1000 किताको तिम्रो लागत 1 लाख रुपियाँ, तिमीले त 8 लाखमा बेच्यौ 800ले, 7 लाख तिमीलाई नाफा, त्यसमा ट्याक्स ल्याऊ भन्यो। त्यो भनेको कहाँ नाफा भयो मलाई? मेरो क्यापिटल घाटा भइरहेछ। क्यापिटल गेन नामै क्यापिटल गेन ट्याक्स, यदि क्यापिटलमा मेरो 22 लाखको 24 लाख भएको भए म खुसी खुसी सरकारलाई 7.5%, 5%लाई मैले भने 7.5% तिर्न तयार छु। तर आज मेरो 22 लाखको क्यापिटल 16 लाख भएछ। अझ उल्टा सरकारले आफ्नै क्यालकुलेसन गरेर 100 रुपियाँ हिसाब, सरकारको एउटा निकायले नेप्सेले उसलाई 1100 मानिसक्यो समायोजन प्राइस, अब कर उठाउनैकै लागि त्यसलाई 100 रुपियाँ भनेर अर्को दोहोरो मापदण्ड युज गर्यो कि डबल स्ट्यान्डर्ड युज गरेर जनतालाई मार्न खोजेर 100 रुपियाँ हिसाबले मलाई ए म मेरो 22 लाखको कस्ट 16 लाखमा बेच्दाखेरि ए तिम्रो त 100 रुपियाँ हो नि, यो सित्तै पाएको बोनस हो नि भनेर 7 लाख रुपियाँ नाफामा जुन ट्याक्स लिन खोज्यो नि, यो मेरो घाटामा पनि ट्याक्स तिर्दैन भन्ने हाम्रो माग हो, सिम्पल माग हो। हामी
यहाँहरूले विगत 3 दिनदेखि त कन्टिन्यू आन्दोलन गरि नै राख्नु भएको छ होइन, यहाँहरूसँग चाहिँ केही कुरा भएको छ कि छैन? नेप्से बोर्ड, अर्थ मन्त्रालय, नियमनकारी निकायहरू
कस्तो लाजमर्दो कुरा छ भने संसारमा कहीँ नभएको हामी पुँजी बजार कसको लगानीकर्ताको पसल हामी आफै बन्द गर्न लागिरहेछौँ सरकारको जुन अदूरदर्शी अवैज्ञानिक कारणले होइन। अब त्यस्तो हुँदाखेरि पनि अर्थमन्त्रीले सोच्नु पर्यो, यो त इन्टरनेसनल इस्यु भइसक्यो। स्टक मार्केट पुँजी बजारको लगानीकर्ता आफैले बन्द गर्नु भनेको दुःखद कुरा हो, साह्रै दुःखद कुरा हो। हामी आँखामा आँसु राखेर मुटुमा ढुङ्गा राखेर हामीले यो बन्द गरिरहेछौँ। हाम्रो यो रहर होइन यसरी बन्द गर्न, हामी आन्दोलनकारी होइनौँ, हामी त करोडौँ रुपियाँ लगानी गरेर लगानी गर्ने लगानीकर्ता हौँ। आज हामीले सडकमा ल्याइदियो, यो हाम्रो बाध्यता हो। यो त सम्पूर्ण देशको लागि नै दुःखपूर्ण कुरा हो। आज ओली बा हाम्रो प्रधानमन्त्रीज्यूले चुनाव जित्नु अगाडि जुन भन्नुभयो नि कम्युनिस्ट सरकार आयो भने तपाईँको यो पुँजी बजार ध्वस्त हुन्छ भन्ने यो भ्रम हो भनेको, अब उसले ध्वस्त गर्नतिर लागिराखेको छ। आज यो कारणले प्रधानमन्त्रीको छविमा पनि दाग लाग्न लागिरहेछ।
जस्तै
हुन त यो अर्थमन्त्रीको नबुझेको होइन, उहाँ धेरै विद्वान हुनुहुन्छ।
यहाँले भन्नुभयो कि
मैले सेयर बजारको स पनि नजानेको बेला उहाँ सेयर बजारको किताब लेखिसक्नु भएछ। अब यो चाहिँ फेरि कुरा के भने यो हामीले लगायो होइन, आइआरडीले लगाएको भन्छ। आइआरडी भनेको आयकर विभागले लगाएको भन्छ। आयकर विभाग कसको हो? अर्थ मन्त्रालय हो। ए अर्थमन्त्रीले नबुझेको होला त। अर्थमन्त्रीले चाह्यो भने आजको भोलि नै समस्या समाधान हुन्छ। जसरी तपाईँको 65 सालदेखिको भ्याटको कुरा गडबड थियो, यो जुन आइआरडीकै केसमा महालेखा निरीक्षकले यो बेरुजु गरेको कुरामा अर्थ मन्त्रालयले यो भ्याटको कुरा इस्यु क्यान्सल गरिदिए जस्तै यो पनि तपाईँको यो 58 सालको नियम हेर्नुहोस् न, अब हेर्नुहोस् त 58 सालको ऐनको परिच्छेद नम्बर 9 को नियम ल्याएर आजबाट होइन, त्यो पनि छापामार शैलीले 20 गतेबाट 20 गते लागू गर्ने। यदि 58 सालबाट यो लागू गरेको भए यो कुरा हुँदैन थियो नि होइन। यो अवैज्ञानिक भएर नि 58 सालदेखि लागू नभएको 65 सालको मन्त्रीमण्डलको बैठकले नि यो यस्तो अवैज्ञानिक छ, यो 100 रुपियाँ होइन यिनीहरूको कस्ट है। 2200मा किनेको स्ट्यान्डर्ड चार्टर त भोलि 2 किता आयो भने यिनीहरूको कस्ट 1100 हो, 100 रुपियाँ होइन। 1100बाट बढेपछि पो नाफा लिने हो। नाफा भनेको क्यापिटलमा बढेपछि लिने हो, क्यापिटल गेन ट्याक्स, यो त लस गेन ट्याक्स भयो।
जस्तै तपाईँहरूले अब 3 दिनदेखि आन्दोलन त गरिराख्नु भएको छ, यो आन्दोलन चाहिँ कहिलेसम्म जारी रहनेछ?
अब यो अनिश्चितकालीन आन्दोलन हो, जबसम्म सरकारले हाम्रो माग पुरा गर्दैन। हाम्रो त्यस्तो ठुलो केही माग छैन, यो एकदम ठुलो इस्यु बनाइयो। हामीले नाफामा ट्याक्स तिर्छौँ, हामी एउटा हामी जिम्मेवार नागरिक हौँ, यो देशको ट्याक्स तिर्नुपर्छ भन्ने नागरिक हौँ, हामी ट्याक्स तिर्छौँ। हाम्रो क्यापिटल बढेको खण्डमा सरकारलाई ट्याक्स तिर्न हामीलाई दुःख छैन, तर हामी घाटामा ट्याक्स तिर्छौँ, सिम्पल त्यति माग हो। र जुन यो 7.5% जुन 5बाट 7.5 गऱ्यो नि त्यो 50% वृद्धि हो हाम्रो ट्याक्समा, जुन चुरोट रक्सी र सुर्तीमा पनि बढाएको छैन। ल ठिक छ, यो 7.5 ट्याक्सलाई नै अन्तिम कर भनेर सरकारले घोषणा गरोस्, हाम्रो दोस्रो माग त्यो हो। यति हो। यति माग पुरा हुनासाथ त्यो माग चाहे वार्ताबाट पुरा होस् चाहे आन्दोलनबाट पुरा होस्, आन्दोलन एकदम दुःखद घटना हो, यो अन्तिम विकल्प हो। हामीले चाहेर पनि हामीले यो आन्दोलन गर्न खोजेको होइनौँ। मैले भने नि हामी आफ्नो पसल आफै बन्द गर्न लागिरहेछौँ, आफ्नो पेटमा आफै लात हानिरहेछौँ, यो दुःखको कुरा हो।
होइन, विभिन्न 3 दिनदेखि लगातार आन्दोलन गरिराख्नु भएको छ। उहाँहरू नेपाल स्टक एक्सचेन्ज जानुभएको छ, दोपत्र बोर्ड जानुभएको छ, अर्थ मन्त्रालय जानुपर्छ। यहाँ पनि विगत निकै लामो समयदेखि लगानीकर्ता हुनुहुन्छ होइन, लगानी गर्दै आउनुभएको छ। जुन यो पछिल्लो समय आन्तरिक राजस्व विभागले जुन कर लगाउने विषयमा कुरा उठाएको छ, यो कतिको सान्दर्भिक छ छैन, यहाँलाई के लाग्छ?
अनि यसको दुईटा पाटो छ। यो जुन चाहिँ हाम्रो स्टकको ट्रेडिङ भनेको नेपालको प्रडक्ट होइन, एउटा कुरा त्यो बुझ्नु पर्यो। यो इन्टरनेसनल नर्म्सहरू छ, यसका आफ्नै नियमहरू छन्, कानुन छन्, त्यसमा कतिपय गलत भए होलान्, त्यसलाई परिमार्जित गर्दै लाने एउटा पाटो छ। भने अर्को पाटो स्वयं नेपाल सरकारले बेला बेलामा गएका निर्णयहरू त्यसलाई पनि आधार मानिन्छ। र यहाँ एउटा कुरा चाहिँ 65 सालमा कृष्णहरि बास्कोटाज्यू जस्तो लाग्छ, उहाँको पालामा एउटा निर्णय भएको छ कि यो गणना कसरी गर्ने। यो अहिले विशेष गरेर मैले यो लाभकरकै विषयमा भन्छु र त्यसमा पनि यो बोनस सेयरहरू हुन्छ, राइट सेयरको गणना गर्ने एउटा विधि नै उहाँहरूले पास गर्नुभएको छ र त्यसलाई मन्त्री परिषदले इन्डोर्स गरेर उहाँहरूले सर्कुलर गर्नुभएको छ। आजसम्म त्यही हिसाबमा आएको छ। मैले बुझे अनुसार एउटा कानुनको हिसाबले पनि हामीले गर्दाखेरि मन्त्री परिषदले गरेको निर्णय या त मन्त्री परिषदले नै उल्टाउनु पर्छ या संसदले उल्टाउन सक्छ।
र अहिले संसदमा तपाईँको जुन विधेयक पेस भएको छ त्यो पास नगरिन्जेल अर्थमन्त्रीज्यूले पनि केही गर्न सक्नुहुन्न, पास भएपछि अनि चेन्ज हुने र त्यसमा यो कुरा फेरि उल्लेखित छैन भन्दाखेरि यसलाई तपाईँको त्यो 65 सालकै कुराले चाहिँ गभर्न गरिरहेको बेला हो। त्यसकारण यो बिचमा के अरे यो राजस्व विभागले अथवा चाहिँ आइआरडी यिनीहरूले चिठी लेख्नु चाहिँ म त्यति बुझ्दिनँ मैले पनि। यो त नियम कानुनभन्दा हामी अलिक बाहिर गयौँ कि
भनेपछि जुन यो आन्तरिक राजस्व विभागले आयकर ऐन 2058 को परिच्छेद 8 अनुसार जुन व्यवस्था गरेको छ त्यसमै उल्ट्याउनु पर्छ भन्ने यहाँको धारणा हो कि के हो?
होइन। 58मा गरेपछि 65ले जित्छ कि 58लाई, कि 58लाई चाहिँ पछि आउने कानुनलाई अघिल्लोले जित्छ, यो पहिला उहाँहरू क्लियर हुनु पऱ्यो। 58मा आयो, यहाँ चाहिँ के अरे 56 57बाट हाम्रो यहाँको कारोबार भयो, यो के अरे स्टकको हो। त्यसपछि त्यहाँ मिलेन, अब लाभ कर पनि दिन थाल्यो, बोनस पनि दिन थाल्यो भने चाहिँ त्यसलाई परिमार्जित गर्नको लागि त्यसको क्यालकुलेसन गर्ने चाहिँ 65। म तपाईँलाई यसको डेट पनि एउटा मसँग यहाँ छ, त्यसमा तपाईँको के छ भने स्पष्ट लेखिदिएको छ, त्यसमा सचिवहरू पनि हुनुहुन्छ, मलाई लाग्छ समथिङ
भनेपछि यहाँको धारणा के हो त? यो विशेष लाभ कर लगाउनु हुँदैन भन्ने त छँदैछ।
यो अहिले यो गर्नुको सुन्नुहोस् न, यसमा त तपाईँको के छ भने उहाँहरू संवेदनशील हुनु पर्यो। यहाँ अब मैले सुने अनुसार, बुझे अनुसार, पत्रिकामा पढे अनुसार 2.5-3 लाखहरू इन्भेस्टरहरू छन् होइन, इन्भेस्टर डाइरेक्टली नै इन्भल्भ भइरहेको, अरू चाहिँ यो इन्भेस्टर पनि हुन्छ, कोही एकचोटि किनेर म यसलाई पछि मेरो छोराछोरीको बिहा गर्नलाई, कोही पढाइ गर्नको लागि भनेर एउटा डिपोजिट हो त्यो, एक टाइप अफ डिपोजिट है, यसलाई यसरी पनि लिइन्छ।
15 लाख लगानीकर्ताहरू हुनुहुन्छ।
मान्छेहरूले क्यालकुलेसन गर्छ, मलाई यति यति बोनस सेयर दिन्छ, यसले मेरो घर खर्च चल्छ। अझ यहाँको त नियमै पुगेको छैन। यो डिभिडेन्ड भनेको वर्षको 4 चोटि दिन्छ भाइ, चाहे डाउजोन्समा जानुहोस्, चाहे ह्यान्डसेङमा जानुहोस्, टिएक्समा जानुहोस्, टोपिक्समा जानुहोस्, इन्टरनेसनल जहाँ पनि 4 चोटि दिन्छ। यो लगानी गरेको तपाईँको एकचोटि खानलाई होइन नि, तपाईँले ब्याङ्कमा राखेको भन्दा बढ्ता पाउने तपाईँलाई आशा भएर रिस्क लिनुभएको छ। त्यहाँ तपाईँले क्वार्टरली पाउनुपर्छ, इन्टरिम डिभिडेन्ड भन्छ, त्यसपछि लास्टमा गएर दिने फाइनल डिभिडेन्ड भन्छ। त्यो पनि यहाँ लागू भएको छैन, त्यो लागू हुनुपर्छ। तर पहिला एकचोटि लागू हुँदाखेरि केही बदमासी भयो भनेपछि नियमन निकालले गर्न नसक्ने भएको भएर चुप लागेको। हामीले कुरा उठाउँदाखेरि यो क्वार्टरली दिनुपर्छ। अनि तपाईँको त्यो के अरे कम्पनीको हामीले कन्डिसन पनि हामीलाई थाहा हुन्छ कि त्यो क्वार्टरली दिएपछि यसले यति दिँदो रहेछ, वर्षमा मैले यति पाउँछु भन्ने कुरा। अब अहिले हामीले डिपेन्ड कसरी गर्न पऱ्यो भने म्यानिपुलेटेड इन्टरनेसनल पनि म्यानिपुलेट ब्यालेन्स सिट भन्छ। यसको लागि चाहिँ लेम्यान ब्रदर्सको हेर्नुहोस्, अघिल्लो दिनसम्म $23 एउटा 7 दिन अगाडि $45, 7 दिनपछि $23, आठौँ दिनको दिनमा 0.01 सेन्ट भयो। किन भन्दाखेरि त्यहाँ म्यानिपुलेसन भयो, पछि निकाले हस्तक्षेप गरेर। यस्ता धेरै केसहरू छन्। यस्तो केसहरू पनि
जस्तै पछिल्लो समय यो पुँजीगत लाभकर सम्बन्धी या सेयर बजार सम्बन्धी, पुँजी बजार सम्बन्धी नै कुरा गर्नुपर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि नयाँ सरकार आउँछ, स्थायी सरकार आएपछि पुँजी बजार बढ्छ भन्ने भयो। अनि त्यसै गरी श्वेतपत्रमा पनि उल्लेख भयो पुँजी बजार सम्बन्धी, त्यसै गरी नीति तथा कार्यक्रम, त्यसै गरी पछिल्लो समय बजेटकै कुरा गर्दा पनि पुँजी बजारलाई चाहिँ केही न केही रूपमा समेटेको छ सकारात्मक हेर्ने दृष्टिले। तथापि यो पछिल्लो समयको जुन लाभकर लगाउने विषयमा चाहिँ यहाँले कसरी लिनुभएको छ? सरकारले लगानीकर्ताहरूलाई मार्नै खोजेको हो कि के हो त यो
होइन। लाभकरको लागि त यहाँ कसैले विरोध गरे जस्तो लाग्दैन है मलाई।
लाभकरको लागि जुन कर हक र बोनस?
लाभकरको लागि कसैले पनि विरोध गरेका छैन। सुन्नु न, क्यालकुलेसन सिस्टम ठिक भएन। तपाईँ सोझै लाटोले पनि अब हामीले उहाँहरू जस्तो विद्वानहरूलाई सिकाउने कुरा पनि भएन। सबै हिसाबले चाहे एउटा बजारमा बस्ने नाङ्ले पसलेलाई पनि सोध्नुहोस् न, उहाँले पनि यो त कसरी मिल्यो भनेर भन्छ। तपाईँ 500मा किनेको सेयर, अब यो म अहिले उदाहरण स्ट्यान्डर्ड चार्टरकै लिनुहोस् न, 2200मा मान्छेले किने, 1:1 दियो। अनि उनीहरूले त्यो जुन पहिलाको चाहिँ तपाईँको 58को हिसाबले उहाँहरूले क्यालकुलेसन गरेर 1000 तोकिदिनु भयो, I think कति त्यत्तिकै लगभगमा एक सेयरको मूल्य चाहिँ अब यति हुन्छ भनेर तोक्नुभयो। अब अहिले चाहिँ मैले उहाँहरूको चाहिँ जुन यो पढेँ मैले, 1000कोमा चाहिँ तपाईँलाई लागेन लाभकर, अनि त्यो 1000 भने त हाम्रो 1000 परेन नि, त्यति भएर आएको हो, त्यो त एडजस्टेड प्राइस हो नि। अब त्यसको चाहिँ तपाईँको 1000मा चाहिँ 900 रुपियाँ तपाईँलाई फाइदा भयो भन्ने चाहिँ यो नयाँ सिद्धान्त प्रतिपादित भयो जस्तो लाग्छ मलाई चाहिँ भन्नुहुन्छ। अब एउटा यो बोनस सेयरको बारेमा एउटा विचित्र यहाँ के छ भने, बोनस सेयर भन्नु र हामीलाई दुई टाइपको पाइन्छ, एउटा बोनस सेयर, एउटा क्यास डिभिडेन्ड। तपाईँले क्यास डिभिडेन्ड लिने बेलामा 5% त्यहाँ काट्छ, क्यास दिन्छ, त्यसमा क्यापिटल गेन लाग्दैन। एउटा कुरा नि, तपाईँलाई बोनस दिनुभयो, कर्पोरेट ट्याक्स तिरिसकेपछि 5% काटेर हामीलाई बोनस दिन्छ, के अरे क्यास दिन्छ, डिभिडेन्ड। बोनस भनेको नि त्यसको खालि कन्टेक्स्ट मात्र फरक हो, it's the same thing. Cash दिएको भए चाहिँ तपाईँ फारिक, तपाईँलाई बोनस सेयर दिएपछि चाहिँ फेरि तपाईँले त्यसमा चाहिँ ट्याक्स र चाहिँ भ्यालुएसन गर्ने भने चाहिँ जायज भएन।
किनभने त्यसको लागि चाहिँ तपाईँलाई एडजस्टेड प्राइस भनेकै त्यसैको लागि हो कि तपाईँ you are not getting cash and you are getting bonus. त्यो बोनसमा अलरेडी कर्पोरेट ट्याक्स प्लस हामीलाई दिने बेलामा 5% पनि त्यो क्यास डिभिडेन्ड दिने बेलाको जस्तै काटेको हुन्छ। अब फेरि आएर त्यसमा लगाउने भन्दाखेरि यो ट्याक्सको सिद्धान्तले पनि नमिल्ने कुरा हो।
विभिन्न लगानीकर्ताको सङ्घ सङ्गठनहरूले विगत 3 दिनदेखि निरन्तर रूपमा आन्दोलन गरिराख्नु भएको छ कि उनीहरूले जुन कर प्रणाली लगाएको छ आन्तरिक राजस्व विभागले त्यो फिर्ता गर्नुपर्छ भनेर राखेको माग चाहिँ कि जायज छ कि छैन होला?
हजुर हजुर। होइन, यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने भनौँ न, प्रमुख कुरो त अब लगानीकर्ताहरूले भनौँ न हामीलाई पनि दबाबहरू दिइरहनु भएको छ होइन। अब करको विषयमा नितान्त त्यो चाहिँ नि नेपाल सरकारको कुरो हो, हामी त्यसमा केही पनि गर्न सक्दैनौँ होइन। अब उहाँहरूको माग ठिक छ छैन भन्ने कुरो पनि निर्णयकर्तालाई भन्नु पर्यो होइन। अब भनौँ न ठिक छ छैन भन्ने कुरो त बसेर छलफल गरेपछि आउने नै हो। अब आन्दोलन गरेर त त्यसमा केही हुनेवाला त छैन होइन। भनेको एउटा दबाब सिर्जना गर्ने आफ्नो ठाउँमा छ होइन, तर नेपाल सरकारले पनि बसेर छलफल गरेर यसलाई निकास निकाल्ने भनेको सन्दर्भमा अब यो ठिक छ छैन भन्ने कुरो त निर्णयकर्ताहरूले पनि त सोचेर त्यसको प्रोज कन्स सबै हेरेर लगाउनु भयो होला नि। त्यसैले मेरो विचारमा चाहिँ नि अब अहिले हिजोको न्युज अनुसार चाहिँ यसलाई फेरि एकपल्ट रिभ्यू गर्ने कि भनेर अब नेपाल सरकारले नै भन्यो, एउटा समिति गठन भइसकेपछि त्यो समितिले यसलाई रिभ्यू गरेर यसको भनौँ न अब कसरी जान्छ भन्ने त्यसलाई चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्दछ।
जस्तै उहाँहरू यहाँ धितोपत्र बोर्ड पनि आउनुभएको छ, हामीले सुनेअनुसार अस्ति पनि आउनुभएको थियो, उहाँहरूले विज्ञप्ति दिनुभएको थियो कि के गर्नुभएको थियो?
हजुर हजुर। होइन, यसमा मुख्य रूपमा उहाँहरूको चाहिँ नि उहाँहरूको भनाइ चाहिँ के छ भने हामी क्यापिटल गेन ट्याक्स तिर्दैनौँ भनेर भन्ने होइन, खालि के भने अहिलेको जुन सिस्टम ल्यायो त्यसले चाहिँ नि लस हुँदाखेरि पनि तिर्नुपर्ने चाहिँ अवस्था आयो भन्ने चाहिँ उहाँहरूको गुनासो छ होइन। हामीले चाहिँ ठिक छ तपाईँहरूको यो गुनासो छ भने हामी सम्बन्धित निकायमा हामी राख्छौँ भनेर हामीले उहाँहरूलाई चाहिँ यो भनेको छौँ। त्यसैले अब भनौँ अहिले भर्खर पनि उहाँहरू आउनुभएको थियो, उहाँको त्यही नै माग थियो। भन्नाले यो चाहिँ नि कस्तो देखियो भने अहिले जुन आएको छ त्यसले गर्दा हाम्रो लस भयो भने पनि हामीले तिर्नुपर्छ भन्ने चाहिँ गुनासो छ। अब यो त के भने मेरो विचारमा आन्तरिक राजस्व विभागको भनौँ न पदाधिकारीहरूसँग बस्यो भने जसले डिजाइन गर्नुभएको थियो उहाँहरूले पनि त यो त के भने हिसाब गरेरै एउटा प्र्याक्टिकल हेरेरै गर्नुभयो होला। त्यसैले उहाँहरूसँग बसेर छलफल गऱ्यो भने त यसमा भनौँ न यो यस्तो हो भनेर उहाँले अवश्य बताइदिनुहुन्छ होला। त्यसैले चाहिँ नि हामीले उहाँहरूलाई त्यही कुरा चाहिँ बताएर पठाएको छौँ।
जस्तै यहाँकै विचारमा जस्तो जुन नोक्सानमा जुन कर लाउने भनेर भनेको छ नि, त्यसमा कर लगाउनु चाहिँ उपयुक्त हुन्छ कि हुँदैन होला?
होइन, यो त यस्तो हो, अब नाम क्यापिटल गेन हो होइन। क्यापिटल गेन हो भने लसमा त तिर्नुपर्ने भन्ने संसारमा कहीँ पनि हुँदैन होइन। तर अब त्यसैले अब यो के हो भन्ने कुरो त एकपल्ट भनौँ न निर्णयकर्तासँग बसेर छलफल गरेपछि नै थाहा हुन्छ। अब अहिले चाहिँ निर्णयकर्ताको एउटा भनौँ न उहाँहरूको एउटा चिठी आयो, त्यो चिठीको आधारमा हामीले त्यसलाई इम्प्लिमेन्टेसनमा लाने भनेर भन्यौँ। भनेपछि उहाँहरूसँग बसेर छलफल गरेपछि त अझै क्लियर हुन्छ होला भन्ने हाम्रो मान्यता हो।
जस्तै लगानीकर्ताहरूको गुनासो चाहिँ के पनि रहेको छ भने घाटामा पनि ट्याक्स लगाउने जुन आन्तरिक राजस्व विभागको कार्यालयको निर्णयलाई चाहिँ धितोपत्र बोर्डले पनि सहमति जनायो है भन्ने गुनासो पनि।
होइन, सहमति भन्दा पनि यस्तो हो, अब भनौँ न सहमति जनायो जनाएन ती सेकेन्डरी कुराहरू हो होइन। भनेको हामीलाई पनि छलफलमा बोलाउनु भएको थियो, हामीले भनौँ न उहाँहरूले गर्न लाग्नु भएको निर्णयमा यसको फाइदाहरू यो होला, बेफाइदाहरू यो होला, यसको इम्प्लिकेसन्सहरू यो होला भनेर हामीले हाम्रो कुरो चाहिँ नि भनौँ त्यहाँ राखेका थियौँ होइन। त्यो राखिसकेपछि उहाँहरूले अब हाम्रो कुरो सुन्नुभयो होला, तपाईँहरू जानुहोस् भनेर भन्नुभयो। त्यसपछि उहाँहरूको निर्णय आयो भनेपछि त्यसलाई भनौँ अब हाम्रो सहमति थियो थिएन भन्दा पनि अब अहिले चाहिँ कस्तो भने निर्णय हुनुभन्दा अगाडि हाम्रा केही भनौँ न हाम्रो मूल्य मान्यताहरू बारेमा हामीले उहाँहरूलाई चाहिँ नि जानकारी दिएका थियौँ। अब निर्णय भएर आइसकेपछि त हामी पनि त सरकारी निकाय हो, त्यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने मात्र हो
जस्तै यो कर लगाउने जुन नीति भर्खरैदेखि लागू भएको छ होइन, यसमा त लङ टर्म इन्भेस्ट गर्ने लगानीकर्ताहरू त झन् मारमा परे भएनन् र?
होइन। त्यसैले त मैले अघि पनि भने नि यो त कस्तो भने अब सरकारले निर्णय गरिसकेको हुनाले उहाँहरूले निर्णय गर्दाखेरि त यी सब कुराहरू पनि त हेरेर निर्णय गर्नुभएको होला। त्यसैले जुन क्वेसन्सहरू रेज गरिरहनु भएको त्यसको एन्सर त हामीले भन्दा पनि उहाँहरूले अझ क्लियरली दिन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दछ होइन। भन्नाले भनौँ न उहाँहरूले निर्णय गर्दाखेरि लङ टर्म हुँदाखेरि के हुन्छ, सर्ट टर्ममा के हुन्छ, जस्तै हाम्रो बजारमा त स्पेकुलेटर्सहरू पनि छन्, लङ टर्म इन्भेस्टर्सहरू पनि हुन्छन् होइन। त्यो सबैको हेरेर भनौँ न अब करले कर निर्धारण गर्दाखेरि पनि मेरो बुझाइ चाहिँ के हो भने उहाँहरूले पनि त एक्सपर्टहरूसँग त छलफल गर्नु होला नि, यत्तिकै वान फाइन मर्निङ त्यहाँको भनौँ न हाकिमलाई चाहिँ ल मलाई लाग्यो भनेर निर्णय त होइन होला। त्यसैले यी कुराहरूको जुन एन्सर खोजिरहनु भएको छ त्यो एन्सर त उहाँहरूले अझै प्रष्टसँग दिन सक्नु होला होइन भन्ने चाहिँ हामीले चाहिँ त्यो रूपले चाहिँ नि लगानीकर्ताहरूलाई चाहिँ जानकारी दिएको छौँ।
भनेपछि यो जुन अहिले उहाँहरूले विभिन्न आक्रामक रूपले ब्रोकरहरूलाई पनि चेतावनी दिएर जुन कार्य गरिराख्नु भएको छ यो चाहिँ सरासर गलत छ भन्ने कुरा।
होइन, मलाई के लाग्छ भने भनौँ न अब बजार बन्द गरेर चाहिँ समस्याको समाधान हुँदैन भन्ने लाग्छ होइन, किनभने यो त हामी भनौँ न एकातिर हामी वैदेशिक लगानी लिएर आउनुपर्छ, फरेन इन्भेस्टमेन्ट लिएर आउनुपर्छ, एनआरएन लिएर आउनुपर्छ भनेर भनिरहेछौँ भने अर्कोतिर यस्तो गर्दाखेरि त्यसले के मेसेज जान्छ भनेपछि भनौँ न हाम्रो बजार त अझै परिपक्व भएको छैन भन्ने मेसेज जान्छ होला। त्यसैले त्यसलाई चाहिँ के भने यसरी बजार बन्द गर्नुभन्दा पनि बजार आफ्नो रूपमा जान्छ होइन, तर वार्ताको चाहिँ एउटा माध्यमबाट अगाडि बढ्नुपर्छ भन्ने हो। कि नत्र त भनौँ न हामी भनौँ न यत्रो अब आर्थिक विकासको लागि पुँजी लिएर आउनुपर्छ, यहाँको पुँजीले मात्र पुग्दैन भनेर सरकारबाट त्यो आइरहेको छ, त्यो सन्दर्भमा बाहिरको पुँजी लिएर आउनुपर्छ भनिरहेछौँ होइन। भनेपछि त्यो कन्टेक्स्टमा यसले चाहिँ एउटा पोजिटिभ मेसेज चाहिँ जाँदैन। त्यसैले यसलाई चाहिँ भनौँ न सबैले आफ्नो उसलाई चाहिँ रिभ्यू गर्नुपर्छ भन्ने लाग्दछ
जस्तो यो जुन लगानीकर्ताहरूकै जुन विगत 3 दिनदेखि लगातार आन्दोलन गरिराख्नु भएको छ यो पुँजीगत लाभ कर सम्बन्धी विषयमा, यसले गर्दाखेरि चाहिँ अबको सेयर बजारको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
होइन। यो त अब कस्तो भने उही त्यो पहिला पहिला भन्छ नि त्यो चियाको उसमा तुफान आए जस्तो हो। अब यो हुन्छ भनौँ न, किनभने अब मार्केट भनेको विभिन्न सेन्टिमेन्टहरूले काम गर्ने हो होइन। अब यो मेरो विषयमा यो लङ टर्म यसरी जान्छ जस्तो मलाई लाग्दैन होइन। अब अहिले भर्खर पनि हाम्रो लगानीकर्ताहरू सँगसँगै आउनुभएको थियो अजिउकोमा, उहाँले चाहिँ मन्त्रालयबाट पनि हामीलाई आउनुहोस् भनेर भन्नुभएको छ, हामी त्यहाँ पनि जाँदैछौँ भनेर भन्नुभयो। भनेपछि केही न केही निकास त अवश्य निक्लिन्छ होला होइन। त्यसले गर्दा यो लङ टर्म जाँदैन, लङ टर्म जाने भए त्यसको एउटा इम्प्लिकेसन हुन्छ होइन। तर हाम्रो चाहिँ एउटा एक्सपेक्टेसन के छ भने यो लङ टर्म रूपमा यसरी चाहिँ यो बन्द गरेर त हुँदैन भन्ने लाग्दछ
जस्तै यो बोर्ड नियमनकारी निकायकै हैसियतले यहाँहरूको चाहिँ अर्थ मन्त्रालयहरूसँग केही यो विषयमा कुरा भएको छ कि छैन होला?
होइन। हामीले त सम्पर्क गरिरहेछौँ होइन, यस्तो छ यो भइरहेछ भन्ने जुन भनौँ हाम्रो डेली रिपोर्टिङहरू हामीले गरिरहेको छौँ होइन सम्बन्धित निकायमा, र यो उहाँहरूको नोटिसमा पनि छ भन्ने कुरो त यसै पनि भनौँ न, जस्तै अहिले भर्खरै मन्त्रालयबाट चाहिँ उहाँहरूलाई आउनुहोस् भनेर बोलाउनु भएको छ भन्ने खबर आएको हुनाले त्यसैले सबैको नोटिसमा छ। र यसलाई अब वास्तवमा हिजै पनि भनौँ न सरकारले जुन समिति गठन गर्यो त्यो एउटा निकासको लागि निकालेको त हो भनौँ, त्यसमा एउटा अध्ययन गरौँ र त्यसमा त उहाँहरूले भनौँ त्यो समितिमा अब हुन त अफिसियल चिठी हाम्रोमा आएको छैन होइन, त आउँदै होला त्यो हिजो निर्णय भएको भनेपछि। अब त्यहाँ त प्रतिनिधि भनौँ लगानीकर्ताहरूको पनि प्रतिनिधिलाई राख्ने भनेपछि त लगानीकर्ताले तपाईँहरूको भोइस पनि त हामी सुन्छौँ भनेर सरकारले त्यति त गरेको छ नि। त्यसैले यसलाई चाहिँ नि अब त्यो समिति गठन भइसकेपछि त्यहाँ छलफल गरेर त्यहाँबाट चाहिँ यसलाई निकास निकाल्नुपर्छ जस्तो लाग्दछ मलाई।
भनेपछि बोर्ड चाहिँ लगानीकर्ताहरूको मागहरूको चाहिँ सुनवाई गर्छ भन्ने वा सम्बन्धित निकायमा पुर्याउँछ भन्ने यहाँको भनाइ हो।
होइन, हामीले त हजुर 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 होइन, हामीले त भनौँ न हामी यहाँ यो केसमा त हामी चाहिँ एउटा माध्यम मात्र हो नि होइन, किन हामी निर्णयकर्ता होइन होइन, हामी त माध्यम हो। माध्यमको रूपमा त हामी जहिले पनि भनौँ लगानीकर्ताको गुनासोहरू त हामीले भनौँ जस्तै हामीले नै भनेको छौँ नि, लगानीकर्ताको केही गुनासो छ भने हामीलाई जानकारी दिनु भनेर हाम्रो छुट्टै सेलै छ लगानीकर्ताको गुनासो सुन्ने होइन। भनेपछि त्यो गुनासो सुन्ने सेलै बनाइसकेपछि त लगानीकर्ताको गुनासो त हामी सुन्नै पर्छ नि, हामी सुन्छौँ पनि। र त्यो गुनासो हामीले निर्णय गर्न सक्ने हामीले निर्णय गर्ने हो र हामीले गर्न नसक्ने कहाँ लिएर जानुपर्ने हो त त्यो हामीले गरिरहेकै छौँ। त्यसैले यो पार्टमा पनि हामीले गर्न सक्ने होइन, यो त हामीभन्दा माथिल्लो निकाय नेपाल सरकारमा जानुपर्छ। त्यसैले हामी त्यो गुनासो त जहिले पनि लिएर जान्छौँ।
आज त हामी यहाँ मार्केट खोल्छ कि भनेर रोक्न आएको, किनभने हाम्रो आन्दोलन जारी छ, यो आन्दोलनलाई सफल पार्न आएको हामी
म जस्तो यहाँहरूले आन्दोलन सफल पार्नको लागि ब्रोकर अफिस बन्द गर्नलाई आउनुभएको हो भनेपछि यहाँ लगानीकर्ताले कारोबार भएको छैन ब्रोकर अफिसमा।
यहाँ भएको छैन। हामी हुनु पनि दिँदैनौँ जबसम्म हाम्रो मागहरू सम्बोधन हुँदैन यो सरकारबाट। यो हाम्रो लगानीकर्तालाई 20-22 लाख लगानीकर्तालाई हामीलाई यसलाई मार पारिरहेछ। अस्ति भर्खर 5%बाट 7.5% क्यापिटल गेन लायो, त्यसलाई हामीले मौन समर्थन गऱ्यौँ, किनभने सरकार चलाउनको लागि यो क्यापिटल गेन तिर्नुपर्छ, नाफामा तिर्नुपर्छ भनेर हामी चुप लाग्यौँ र मौन समर्थन गऱ्यौँ। त्यसको बावजुद पनि अहिले आएर हाम्रो उसलाई तमाम लगानीकर्ताहरूलाई आहत हुने काम यो कम्युनिस्ट सरकारले गर्यो। त्यसको लागि हामी यो चाहिँ अब यो सरकारलाई कुनै पनि हालतमा जबसम्म हाम्रो यो माग सम्बोधन हुँदैन तबसम्म हामी कुनै पनि ब्रोकरहरूमा खोल्न पनि दिँदैनौँ, कारोबार पनि गर्न दिँदैनौँ। त्यस
जस्तो यहाँहरू त ब्रोकर अफिस आउनुको सट्टा त सम्बन्धित निकायमा वार्ता गर्न जानुभएको भए चाहिँ उचित हुन्थ्यो होला कि?
होइन, हाम्रो विभिन्न साथीहरूको टिमहरू छ, हाम्रो इन्भेस्टर फोरमहरू त्यहाँको साथीहरू सम्बन्धित निकायमा गइरहनु भएको छ। हामी विभिन्न कामहरू बाँडफाँड गरेर कोही आज धितोपत्र बोर्डमा हाम्रो 11 बजीदेखि कार्यक्रम थियो, त्यहाँ सिध्याएर आयौँ। अब कोही कता गइरहेछन्, कोही मन्त्रीहरूसँग पनि वार्ता भइरहेछ, सचिवहरूसँग, अर्थ मन्त्रालयको सचिवहरूसँग वार्ता भइरहेछ। हामी चाहिँ म अहिले भर्खरै 4-5वटा ब्रोकर पुगेर आएँ, काहीँ पनि कारोबार गरेको छैन। यदि गरेको खण्डमा हामी चाहिँ कुनै पनि हालतमा हामी तमाम 22-23 लाख मजदुरहरूको यो हाम्रो लगानीकर्ताहरूको हकहितको लागि हामी जस्तोसुकै कदम पनि चाल्न तत्पर छौँ। यो सरकारलाई चाहिँ हामीले चुनौती नै दिनुपर्छ, किनभने यो सरकारले चाहिँ जनताको लागि केही गर्ला भनेको जनतालाई आहत हुने काम मात्रै गरिरहेछ। राहत हुने काम गर्ला भनेर हामीले यो सरकारलाई सपोर्ट गरेको, अहिले आहत हुने काम गरिरहेको हुनाले यो सरकारको विरुद्ध अब हामी तमाम लगानीकर्ता एकजुट भएर लाग्नुपर्ने अवस्था आएको छ।
दर्शकवृन्द, यतिखेर ब्रोकर अफिसहरूमा कारोबार नगरिदिन आग्रह गर्नको लागि यतिखेर पुँजी बजार लगानीकर्ता सङ्घ तथा नेपाल इन्भेस्टर फोरम त्यसैगरी सेयर लगानीकर्ता सङ्घका पदाधिकारीहरू ब्रोकर अफिसहरूमा आउनुभएको छ। यसै सिलसिलामा यतिखेर पुँजी बजार लगानीकर्ता सङ्घका पदाधिकारी नयन बास्तोलाज्यू हाम्रो कार्यक्रममा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ नयनजी कार्यक्रममा।
धन्यवाद।
नयनजी, यहाँहरू जस्तो ब्रोकर अफिसहरूमा कारोबार नगर्न आग्रह गर्दै हिँडिराख्नु भएको छ, यो कति दिनसम्म चल्छ?
होइन, यो आग्रह अहिले त हामी के कसो छ कसो छ भनेर हिँडिरहेका छौँ, किनभने यहाँ सबैको एउटै धारणा हुनसक्छ अथवा घुसपैठ हुनसक्छ भन्ने हामीले विभिन्न माध्यमबाट सुनेकाले गर्दाखेरि हामी हिँडिरहेका छौँ। यसको लागि त हामीले हिजै प्रेस विज्ञप्ति निकालेर ब्रोकरहरूलाई चिठी पठाएर सम्बन्धित निकायहरूलाई चिठी पठाएर अनुरोध गरिसकेका छौँ। अब यो कतिसम्म लहन्छ भन्ने कुराहरूको कुरा अब हाम्रो टोली अर्थ मन्त्रालयबाट सम्बन्धित निकायबाट वार्तामा बोलाउनु भएको छ, उहाँहरू वार्तामा बसिराख्नु भएको छ। वार्ताको निष्कर्ष के आउँछ त्यही अनुसार चाहिँ अबको दिनमा के गर्ने, अबको समयमा के गर्ने भन्ने निष्कर्ष निस्किन्छ जस्तो लाग्छ मलाई।
जस्तै यहाँहरूलाई कारोबार नगरेर ब्रोकर अफिसहरूले पनि साथ दिनुभएको छ।
अब उहाँहरूले साथ दिनुभएको भन्दा पनि लगानीकर्ताहरूले लगानी नगरेको हो। लगानीकर्ताहरू घाटामा कर तिर्न बाध्य अथवा कर तिर्न नचाहनु भएको हो, उहाँहरूले सहयोग गर्नुभएको होइन, किनभने उहाँहरू त सरकारी लाइसेन्सधारी हो, लाइसेन्स लिएर बस्नु भएको छ। अब सम्पूर्ण लगानीकर्ताले खरिद र बिक्रीको आदेश दिनु भएन भने उहाँहरूले कसरी कारोबार गर्नुहुन्छ त? त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण लगानीकर्ताहरूको सपोर्टले गर्दाखेरि हाम्रो कार्यक्रम यतिसम्म आएको छ।
विगत 3 दिनदेखि निरन्तर रूपमा आन्दोलन गरिराख्नु भएको छ, अहिलेसम्म आइपुग्दा उपलब्धि चाहिँ के पाउनु भएको छ?
यो आन्दोलन उपलब्धि भनेको हामीले हाम्रो बिजनेस बन्द गर्नु नै उपलब्धि भएको छ, मेन कुरा। दोस्रो कुरा, राज्यले जसरी घाटामा कर लगाउन खोजिया छ कुनै पनि ऐन कानुनलाई कोट नगरिकन, त्यस कारणले गर्दा हामी लगानीकर्ताहरू हाम्रो आफ्नो बिजनेस बन्द गरेर चाहिँ आन्दोलन उठ्नु परेको छ। हामी लगानीकर्ताहरूको हामी कर तिर्दिनौँ भन्ने खोज्या होइन, कर तिर्छौँ। सरकारले 5% क्यापिटल गेन बढाएको थियो, 5%बाट थियो र 5%बाट 2.5% बढायो, त्यसमा हामीले केही विरोध जनाएनौँ, समर्थन गऱ्यौँ। तर चोर बाटोबाट गोजीबाट झिके जस्तो गरेर चाहिँ तपाईँलाई 58 सालको नियमलाई टेकेर जुन एउटा नियम ल्याइयो घाटामा कर लगाउने कुराहरू, यो व्यवहारिक छैन। यी कुराहरूको लागि सरकारको तर्फबाट खारेज हुनु पर्यो कि त हाम्रो बिजनेस बन्द गरेर सरकारलाई चाहिँ बाध्य पार्छौँ भन्ने हिसाबबाट हामी अहिलेसम्म आन्दोलनमा छौँ। अहिलेसम्म कुनै पनि हिजो र आज कारोबार ठप्प भएको छ। हाम्रो उद्देश्य के भने सरकारले यो कुरा फिर्ता लिने बित्तिकै हामी कारोबार सुरु गर्छौँ, एक। अर्को कुरो, अहिले यो केही समय अगाडि अर्थ मन्त्रालयबाट सम्बन्धित निकायबाट लगानीकर्ताहरूको प्रतिनिधिलाई चाहिँ वार्तामा बोलाउनु भएको छ, प्रतिनिधिहरू वार्तामा बसिराख्नु भएको छ। उहाँबाट के निष्कर्ष आउँछ त्यही निष्कर्षको अनुसार भोलिको रणनीति, अब आउने रणनीति तयार हुन्छ।
भनेपछि जस्तो 3 दिनदेखि लगातार यहाँहरूले आन्दोलन गरिराख्नु भएको छ, नेपाल स्टक एक्सचेन्जमा विज्ञप्ति दिनुभएको छ, यहाँहरू बोर्ड पनि जानुभएको छ, अर्थ मन्त्रालय पनि जानुभएको छ, यहाँहरूको मागप्रति अलिकति केही रूपमा सम्बोधन हुने आशा छ कि छैन, के कुरा भएको छ त?
होइन, आशा त छ, तर उहाँहरूले नै नबुझेको हो कि भन्ने कुराहरू आइरहेछ अहिले आएर। जसले डिजीले लगाउनु भएको छ र आन्तरिक राजस्व विभागको डिजीले लगाउनु भएको छ, उहाँको जुन एउटा इन्टरप्रिटेसन छ, उहाँले नै अलिकति के उहाँले नै कन्फ्युजन भयो जस्तो लागिरहेछ। अब त्यसलाई हामी हरेक दृष्टिकोणबाट बुझाउने कोसिस गर्दैछौँ। हिजोबाट सरकारको एउटा कमिटी गठन गरेर चाहिँ वार्तामा आह्वान गर्नुभएको थियो, तर त्यो 15 दिने टाइम राखेर वार्ता गर्नुको कुनै तुक छैन। किनभने उहाँहरूले वार्ता यो जुन सर्कुलर जारी गर्नुभएको छ त्यो सर्कुलरलाई खारेज अथवा स्थगन गरेर वार्ता गर्नुभएको भए, वार्तामा बोलाउनु भएको भए हामी लगानीकर्ताहरू सब सहर्ष स्वीकार गरेर हामी जाने थियौँ, तर त्यसलाई लागू गरेर वार्तामा बस्न कुनै पनि तुक छैन। त्यस कारणले गर्दाखेरि आजको वार्ताले हामी निष्कर्ष निक्लिन्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ। सरकारलाई फेरि पनि भन्छौँ, यो हामी लगानीकर्ताहरू सरकारले जारी गरेको क्यापिटल गेन कर तिर्न तयार छौँ। त्यो कर के को लागि भन्दा त हाम्रै लागि पनि हो नि त, तर अप्रत्यक्ष रूपमा त्यो छापामार शैलीमा इन्टरनेसनल रूपमा प्र्याक्टिसमा नभएको कुरा लागू भएको कुरा चाहिँ काहीँ पनि मान्य हुँदैन र कसैलाई पनि मान्य हुँदैन। यसले गर्दा उहाँहरूले लागू गर्नुहोला, तब उहाँहरूको उद्देश्य के हो त? क्यापिटल गेन गरेर कर बढाउने हो नि। तर उहाँहरूले एक महिना पछाडि जति अहिले कर उठाउनुहुन्थ्यो त्यसको 25% पनि कर उठाउन सक्नु भएन भने उहाँहरूको नैतिकताले रहन्छ, रहँदैन नि। त्यस कारणले उहाँहरूले जसरी पनि योलाई स्थगन गरेर ठिक छ, पुँजी बजारको विकास गर्नको लागि लगानीकर्ता पनि आवश्यक हुन्छ। लगानीकर्ताको सहित सामेल गरेर लगानीकर्तालाई इन्भाइट गरेर सरसल्लाह लिएर पुँजी बजार विकास गर्नुपर्छ। किनभने अहिलेसम्म सबै कुराको विकास भइसकेको छ, पुँजी बजारको विकास हुन सकेको छैन नि, विभिन्न तत्त्वहरूले पुँजी बजार विकास गर्न दिएको छैन। त्यस कारणले गर्दा यो वार्ताले चाहिँ ती कुराहरूलाई पनि अगाडि सार्छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, यतिखेर हामी crystal Kanchenjunga securities broker number 50 मा छौँ, जहाँ विभिन्न लगानीकर्ताका सङ्घ सङ्गठनहरूले ब्रोकर कार्यालयहरू बन्द गराउँदै हिँड्नु भएको छ र ब्रोकरहरूको अवस्था के कस्तो रहेको छ, ब्रोकरहरूमा कारोबार भएको छ कि छैन भन्ने विषयमा अब हामी ब्रोकर कार्यालयका ब्रोकर सङ्घका अध्यक्ष प्रियराज रेग्मीज्यूसँग कुराकानी गर्नेछौँ। स्वागत छ प्रियराजजी कार्यक्रम बुल्स एन्ड बियर्समा।
हजुर, धन्यवाद धन्यवाद।
प्रियराजजी, जस्तो पछिल्लो समय विभिन्न लगानीकर्ताहरूले विगत 3 दिनदेखि लगातार आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूको आन्दोलन कतिको जायज छ एज अ ब्रोकरको हैसियतले या ब्रोकर सङ्घको हैसियतले यहाँ?
यो नियामक निकाय नेपाल सरकार र चाहिँ नि हामीभन्दा माथि पुँजी बजार हेर्ने सम्बद्ध निकायहरू हुनुहुन्छ, उहाँहरूले पहिचान गर्ने र यसबारेमा चाहिँ नि उपयुक्त निर्णय लिने कुरा हो। यसमा चाहिँ नि खासै मेरो भन्नु केही छैन।
भनेपछि जुन लगानीकर्ता आन्तरिक राजस्व विभागले गत शुक्रबार लगाएको छ हकप्रद बोनस र जुन कर लगाउने भनेको छ, नोक्सानीमा लगाउने कर भनेको छ, यो कर चाहिँ लगाउनु पर्छ या लगाउनु हुँदैन?
होइन, त्यो भन्दा पनि हामी राज्यले इजाजत दिएको इजाजत प्राप्त व्यवसायी हौँ। धितोपत्र सम्बन्धी दोस्रो बजारका मुख्यतया कारोबारहरू हामी मार्फत सञ्चालन हुन्छ। राज्यले दिएको नियम पालनाको कार्यान्वयन गर्नु, निर्देशनहरूको पालना गर्नु हाम्रो व्यावसायिक दायित्व हो र एज अ सिटिजनको पनि हाम्रो एज अ सिटिजन पनि दायित्व हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब यो चिज चाहिँ नि हामीले कार्यान्वयन गरेर लिएर जाने अथवा चाहिँ नि जे नीति नियम बन्छ, जे नीति निर्देशनहरू आउँछ त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने हाम्रो दायित्व
भनेपछि यहाँले चाहिँ आफूभन्दा माथिल्लो निकायको आदेश चाहिँ पालना गर्छौँ भन्ने यहाँको।
हो। हामीले गर्नुपर्छ। हामी व्यवसाय गर्छु, नीति नियम मानेर चाहिँ व्यवसाय गर्छु, पब्लिकलाई सेवा दिन्छु भनेर हामी कार्यालय खोलेर हामीलाई त्यही कार्यको लागि इजाजत दिया हो, सेयर खरिद बिक्रीको लागि। त्यो भएपछि हामीले मान्नुपर्छ।
जस्तै यहाँ अहिले क्रिस्टल सेक्युरिटिज कञ्चनजङ्घा मतलब ब्रोकर नम्बर 50 को सञ्चालक पनि हुनुहुन्छ, कारोबार के भइरहेको छ अहिलेको?
होइन, कारोबार चाहिँ नि तपाईँले देखिरहनु भएको छ, यहाँ आएर लगानीकर्ता हामीले कारोबार, हामीले अफिस खुल्ला राखेका छौँ। तपाईँ मेरै अफिसमा बसेर अहिले इन्टरभ्यू लिइरहनु भएको छ। हाम्रो कारोबार सिस्टम खुल्ला छ, तर कारोबार नगर्न भनेर हामीलाई लगानीकर्ताहरूले चाहिँ नि दबाब दिइरहनु भएको छ, यहाँ आएर चाहिँ नि आग्रह गरिरहनु भएको छ र लगानीकर्ताबाट चाहिँ नि कारोबारको आदेश प्राप्त भएको छैन। कारोबारको लागि चाहिँ नि खरिद तथा बिक्री आदेश चाहिँ हामी कहाँ प्राप्त भएको छैन।
भनेपछि यहाँको ब्रोकरमा कोही पनि लगानीकर्ताहरू सेयर खरिद बिक्री गर्न अहिलेको समयमा आउनुभएको छैन।
लगानीकर्ताहरू आउनु भएको छ, तर खरिद बिक्रीको आदेश चाहिँ नि हामीलाई दिनुभएको छैन।
भनेपछि जस्तो लगानीकर्ताहरूले नै जुन आन्दोलन गरिराख्नु भएको छ, 3 दिनदेखि कन्टिन्यू गरिराख्नु भएको छ, कर फिर्ता नलिएसम्म चाहिँ हाम्रो आन्दोलन जारी राख्छौँ भनेर भन्नुभएको छ। अब यहाँले पछिल्लो समयको सेयर बजारको अवस्था नै कसरी हेर्नु भएको छ त?
होइन, सेयर बजारको उतार चढावको बारेमा वास्तवमा हामीले हाम्रो कोड अफ कन्डक्ट, व्यावसायिक मर्यादालाई राखेर हामीलाई नियमनकारी निकायले निर्देशन पनि दिइसकेको अवस्था छ, नबोल भन्ने किसिमले। अब यो अवस्थाको बारेमा चाहिँ हामीले भन्ने भन्दा पनि हाम्रो काम चाहिँ नि लगानीकर्ताले चाहिँ नि जस्तो किसिमको आदेश दिनुहुन्छ, खरिद गर भने खरिद गर्छौँ, बिक्री गर भने बिक्री गर्छौँ र व्यावसायिक मर्यादाभित्र रहेर चाहिँ नि हामीले काम गर्छौँ।
पुँजीगत लाभ कर भनेको अहिले भर्खरै इन्ट्रोड्युस भएको विषय नै होइन। यो 2058 सालमा आयकर ऐन बन्यो, त्यति बेला नै पुँजीगत लाभ करको विषय त्यहाँ नै समावेश थियो। आयकर ऐन 2058 अन्तर्गत नै आएको चिज हो। भलै अब अहिले आएर भएको परिवर्तन चाहिँ के हो त भन्दाखेरि आज भनौँ 2075 साल जेठ 20 गतेभन्दा अगाडि चाहिँ भएका कारोबारहरूलाई ती कारोबारहरूमा हकप्रद र बोनस सेयरहरू पाउने बेलामा कसरी तिनीहरूको चाहिँ आधार मूल्य तय गर्ने भनेर पहिला एउटा कुनै मेकानिजम बनाएको थियो। अहिले आन्तरिक राजस्व विभागले आन्तरिक राजस्व जुन आयकर ऐनलाई अक्षरशः पालना गराउनको लागि मात्रै त्यो निर्देशन दिएको हो। त्यसले गर्दाखेरि यसमा पहिला अहिले चाहिँ तिर्नुपर्ने भयो र पहिला तिर्नु पर्दैन थियो भन्ने चिज त्यो नै होइन, पहिला पनि तिर्नु पर्थ्यो।
जस्तै यहाँले 58 सालदेखि नै लागू भनेर भन्नुभयो, तर लगानीकर्ताहरू चाहिँ के भन्छन् भने सुतेको ठाउँमा एकैचोटि सपना देखेको जस्तो भयो है, एक्कासी यो सरकारले लागू गर्यो है, जस्तो नोक्सानीमा पनि कर तिर्नुपर्ने भयो है।
आयकर ऐन 2058 अहिले भर्खरै बनाएर 58 सालको मिति राखेको पनि होइन, त्यति बेलादेखि नै त्यो ऐन छ कार्यान्वयन। अब अहिले भनिएको के हो भने त्यो ऐनको एउटा यो प्रावधानले चाहिँ काम गरेको रहेनछ, त्यसलाई काम गरौँ, त्यसलाई अक्षरशः पालना गरौँ भन्न मात्र खोजिएको। अब लगानीकर्ताको पनि आफ्नो माग छ, त्यो जायज छ। उहाँहरूले के भन्नुभएको छ भने जहाँसम्म लाग्छ मैले जानकारी पाएसम्म यसरी हामीले चाहिँ बढी मूल्यमा त्यो बोनस अथवा राइट सेयर आउँछ भन्ने आधारमा नै हामीले बढी मूल्यमा बजारबाट सेयर किनेको हुन्छौँ अनि त्यसको प्राइस पनि एडजस्ट भएर तल आइसकेको हुन्छ। अब हामीले बोनस सेयरहरू अथवा राइट सेयरहरूको लागि अब हामीले जुन बेच्छौँ, बेच्ने बेलामा चाहिँ त्यसको शून्य जुन 100 रुपियाँ बेस प्राइस अथवा अङ्कित मूल्य बेस प्राइस राख्दाखेरि चाहिँ हामीलाई करको भार बढी पर्छ कि भन्ने उहाँहरूको हो। अब सबै अवस्थामा मलाई चाहिँ पर्सनली के लाग्छ भने सबै अवस्थामा त्यो करको भार बढी पर्ने भन्ने हुँदैन। कुनै कुनै अवस्थामा अब रेकर्डिङको समस्या, लगानीकर्ताहरूकोले पनि त आफ्नो स्टेटमेन्ट त राख्नु पर्यो, कुन मूल्य कुन सेयर मैले कतिमा किनेँ, अब म अब बेच्दैछु, म कुन प्रोपोर्सनबाट बेच्दैछु भन्ने चिज त उहाँहरूले आफ्नो रेकर्ड राख्नु पर्यो। त्यसरी रेकर्ड राख्दै जाँदाखेरि उहाँहरूलाई सबैलाई मार्कै पर्छ भन्ने पनि हुँदैन र यो मार्कै पर्दैन भन्ने पनि हुँदैन, किनभने यसमा चाहिँ अब उहाँको प्लान, ट्याक्स प्लानिङहरू उहाँले त्यति बेला गर्नुपर्ने हुन्छ। त्यसैले यो ट्याक्स, क्यापिटल गेन ट्याक्स भन्ने यो नयाँ इस्यु यो अहिले होइन, पहिलेदेखि भएको चिजमा सामान्य चेन्जेस भएको कारणले अहिले विरोध आएको हो।
जस्तै यहाँ ब्रोकर सङ्घको पदाधिकारी पनि हुनुहुन्छ होइन, लगानीकर्ता सङ्घ सङ्गठनहरूले तिनवटा सङ्गठनहरूले मिलेर चाहिँ ब्रोकरहरूलाई परिपत्र जारी गर्नुभएको छ कि कारोबार नगरिदिनु अनुरोध गर्नुभएको छ। कारोबार के कस्तो रहेको छ अहिले ब्रोकरको?
हो, हामीले पनि एउटा इमेल पायौँ। त्यो इमेलमा चाहिँ सम्पूर्ण यो धितोपत्र दलाल व्यवसायीहरूलाई कारोबार नगरिदिनु हुन भनेर भन्नुभएको छ र भएमा अन्यथा अब के के हुने भनेर पनि राख्नुभएको छ। त्यो कसरी बुझेर राख्नुभयो या नबुझी राख्नुभयो। हामी इजाजत प्राप्त संस्थाहरू हो। हामीले राज्यकोले दिएका एउटा निर्दिष्ट ठाउँमा बसेर हामीले आफ्नो काम गर्नुपर्ने हुन्छ। मानौँ यो हाम्रो यहाँ त अब धेरै सबै प्रकारका लगानीकर्ताहरू आउनुहुन्छ, त्यसैले अहिले आजको मितिमा चाहिँ लगानीकर्ताहरूको आदेश नै प्राप्त नभएर हामीले खरिद या बिक्री भएको छैन। त्यसैले हाम्रो अफिस चाहिँ खुल्ला छ, हामीले हाम्रो अफिस खुल्ला राखेको छौँ, हाम्रो ट्रेडिङ टर्मिनलहरू खुल्ला छन्, मात्र आदेश प्राप्त नभएको कारणले आज चाहिँ कारोबार नभएको अवस्था छ।
जस्तै यहाँहरूको जस्तो ब्रोकर सङ्घकै हैसियतले पनि भन्नुपर्दाखेरि लगानीकर्ताहरूले नोक्सानमा पनि कर तिर्नुपर्छ भन्ने यहाँहरूको मान्यता हो कि के हो यो?
त्यो हाम्रो मान्यता कहिले हुन सक्दैन। पुँजीगत लाभ कर भनेको युनिभर्सल नियम र सबैले बुझेको चिज के हो भने लाभमा कर तिर्ने हो, लाभ नभएको ठाउँमा कर तिर्नु हुँदैन। हिजो अर्थमन्त्रीज्यूको पनि हामीले अन्तर्वार्ता हेऱ्यौँ, त्यसमा पनि उहाँले के भन्नुभएको छ भने काहीँ कतै त्यस्ता अप्ठ्याराहरू छन् भनेदेखि त्यसलाई बसेर त्यसलाई सच्याउन सकिन्छ होइन भनेर उहाँले पब्लिकले भनेको चिजमा हामीले थप कमेन्ट गरिरहनु पर्दैन जस्तो लाग्छ मलाई।
जस्तै एउटा कुराको एउटा के आरोप सुन्नमा पनि आएको छ भने अर्थ मन्त्रालयले चाहिँ बजेट मार्फत चाहिँ के गर्यो भने ब्रोकरहरूलाई चाहिँ कर छुट दिएर सहुलियत दियो र लगानीकर्ताहरूलाई चाहिँ पुँजीगत लाभ कर छुटाएर धेरै राजस्व लुट्ने योजना पनि गोप्य रूपमा भयो भन्ने कुरा पनि एउटा बाहिर बजारमा आएको छ, के भन्नुहुन्छ यहाँ?
त्यसको म विशुद्ध रूपमा चाहिँ इन्कार गर्छु। किन इन्कार गर्छु भने हो, पहिला यो महालेखा परीक्षकको कार्यालयले यो धितोपत्र दलाल व्यवसायहरू पनि वित्तीय सेवा अन्तर्गत होइनन्, यिनीहरूले पनि भ्याटयोग्य कारोबारहरू गरेका छन्। त्यसैले यिनीहरूको पनि जति कमिसन पाएको छ यिनीहरूले व्यवसायबाट आफ्नो लगानीकर्ताबाट उठायो होला, नउठाएको भए पनि यिनीहरूले तिर्नुपर्छ भन्ने आशयले एउटा बेरुजु उठाइएको थियो। हामीहरूले लबिङ गरेको थियौँ। हामीले कुनै पनि ग्राहकबाट हामीले उठाएको छैन, हामी भ्याटमा पनि दर्ता भएका छैनौँ, त्यसैले हामीले तिर्नु पर्दैन भनेर हामीले एउटा भर्बली यो एउटा लबिङ गऱ्यौँ। हामीले भनौँ आफ्नो सबै लबिङ भन्नाले हामी सबैलाई सम्बन्धित निकायका जुन पदाधिकारीहरू हुनुहुन्छ उहाँ सबैलाई हाम्रो यो विचार हामीले राख्यौँ र त्यसपछि अब त्यसरी तिर्नु पर्दैन भन्ने कुरामा त हामी सङ्घको पनि जोडबल रह्यो नै। अब रह्यो कुरा त्यो हटाउनको लागि हामीले जुन लिएकै छैन, नलिएको चिजलाई नतिर्नको लागि जो कोहीले पनि प्राकृतिक रूपमा त्यो पहल गर्छ नि, त्यो प्राकृतिक पहल मात्रै हामीले गरेका हौँ। र दोस्रो यहाँले भन्नुभयो जुन अब त्यो बजेटमा त पुराना बेरुजोलाई फर्स्योर गर्ने काम पनि गरिएको छ र नयाँ भ्याट नलाउने कुरा पनि त्यहाँ गरिएको छ। अब नयाँ भ्याट नलाउने कुरा चाहिँ ब्रोकरहरूले भ्याट तिर्ने होइन। ब्रोकरहरू के हो त भन्दाखेरि यो एउटा कलेक्टिङ एजेन्ट मात्रै हो। कलेक्टिङ एजेन्टभन्दा बढी त कोही पनि हुन सक्दैन। त्यो कारणले यदि पहिलो मिना गरेर दोस्रो चाहिँ यो पुँजी बजारमा भ्याट लाग्ने नै भनिएको थियो भने पनि त्यो त आम रूपमा लगानीकर्ताले पनि तिर्ने हो, किनभने हाम्रो कमिसनमा हामीले त्यो एड गर्थ्यौँ, 13% एड गरेर नै आउँथ्यो। त्यसले अल्टिमेटली लगानीकर्तालाई नै भार पर्थ्यो। त्यसैले त्यो ब्रोकरको मात्र विषय होइन, आम पुँजी बजारलाई बचाउनको लागि अर्थ मन्त्रालयले गरेको बुद्धिमत्तापूर्ण निर्णय थियो त्यो भ्याट हटाउने काम जस्तो लाग्छ हामीलाई।
यसमा चाहिँ अब हामीले त अफिस खुल्लै गरेको छौँ, बन्द गर्ने भनेर उहाँहरूले परिपत्र गर्नुभएको थियो। तर त्यसमा चाहिँ अब हामी अफिस त खोल्नु परिहाल्यो, खोलेका छौँ। कारोबार चाहिँ भएको छैन। त्यसको कारण चाहिँ हाम्रो लगानीकर्ताहरूले अर्डर प्लेस गर्नु हामीलाई दिनुभएको छैन, त्यही भएर हामीले अर्डर प्लेस गरेका छैनौँ।
भनेपछि कारोबार चाहिँ भएको छैन।
कारोबार भएको छैन, सिस्टम अन नै छ, लगइन गरेर राखिराखेका छौँ, तर उहाँहरूबाट अर्डर आइरहेको छैन, त्यही भएर कारोबार भएको छैन,
भनेपछि यहाँको ब्रोकरहरूमा कुनै पनि लगानीकर्ताहरू कारोबार गर्न आउनुभएको छैन।
आउनुभएको छैन।
यहाँहरूको चाहिँ के सुझाव रहेको छ, के राय रहेको छ यस विषयमा? जस्तो लगानीकर्ताहरूलाई पुँजीगत लाभ कर लगाउने भनेर भनेको छ होइन, र उहाँहरूले ब्रोकरहरूलाई परिपत्र पनि जारी गर्नुभएको छ। के खास कारण चाहिँ के रहेको छ, यहाँहरूले चाहिँ के गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ?
अब उपयुक्त त अब सरकारको जुन पोलिसी छ त्यसलाई एक्सेप्ट नै गर्ने भन्ने उहाँहरूले लगाएको नीतिलाई चाहिँ हामी चाहिँ त्यसलाई एक्सेप्ट नै गर्छौँ।
कुरै छोडिदिउँ, बोनसमा एडजस्टेबल प्राइसमा ट्याक्स लाग्ने हो, यो विश्वभरिकै यही नियम हो। नेपालमा छुट्टै नियम लिएर आएर क्यापिटल गेन ट्याक्स भन्न पाइँदैन। बरु सरकारले लगाउने नै हो भने लुटेरा ट्याक्स भनेर घोषणा गरोस्। हामीले तपाईँको खल्तीबाट कुनै पनि हालतले पैसा निकाल्छौँ, लुट्छौँ भनेर घोषणा गरोस्, बरु हामी दिन तयार छौँ। तर क्यापिटल गेन ट्याक्स भनेर लिन पाइँदैन। यो किन भन्दा म तपाईँहरूलाई फेरि अर्को कुरा पनि बुझाउँछु। सरकारले हाम्रो कुरा सुन्दैन भने हामी सुप्रिम कोर्टमा पब्लिक लिटिगेसन फाइल गर्नसम्म तयार हुनुपर्दछ। यो अनजस्टिफाइड ट्याक्स सिस्टम हो। यो कुनै पनि प्रिन्सिपल अफ नेचुरल जस्टिसले यसलाई दिँदै दिँदैन। यो हाम्रो संविधान अधिकारको हनन हो, हाम्रो फन्डामेन्टल राइटको हनन हो। हामीले लसमा क्यापिटल गेन ट्याक्स दिनै हुँदैन र अहिलेसम्म जुन दिइराखेका छौँ त्यो पनि फिर्ता हुनुपर्छ। र म तपाईँहरूलाई अर्को कुरा पनि के भन्छु भन्दाखेरि, यदि हामी सक्षम छौँ भने, यदि हाम्रो रिप्रेजेन्टेसनले पुग्छ भने, जबसम्म सरकारले यो निर्णय फिर्ता लिँदैन, नेप्सेबाट नै उनीहरूको सर्भर बन्द गरेर कारोबार रोक्नुपर्छ।
आज दक्षिणतिर उत्तरतिर हेर्ने हो भने एउटा यस्तो मुलुक छ जहाँ जति पनि खान पाइन्छ बोल्न पाइँदैन। आज दक्षिणतिर हेर्ने हो भने एउटा यस्तो मुलुक छ जहाँ जति पनि बोल्न पाइन्छ त्यहाँ खान पाइँदैन। त्यो दुईटा देशको बिचमा एउटा यस्तो मुलुक छ न त बोल्न पाइन्छ न त खान पाइन्छ। आज न त बोल्न दिने न त खान दिने पात्र भनेको तिनै केपी ओली र युवराज खतिवडा हुन्। आज दालको मूल्य 5%बाट बढाएर 10% पुर्याइएको छ। आज एउटा चाहिँ सानो चाहिँ तोरीको गेडालाई 1%बाट 5% ट्याक्स बढेको छ। के राज्य तपाईँको ट्याक्स उठाएर मात्रै समृद्धि हुने हो? नेपाली जनताले सुख समृद्धि त्यहाँबाट हासिल गर्ने हो? यदि हो भने चाहिँ 5% होइन, तिम्रो 50-500% गरेर तिम्रा भरौटे राजनीतिक कार्यकर्ताले मात्रै ट्याक्स तिरौ, हामी तिर्न मान्ने छैनौँ। यो देश हाम्रो देश हो। हाम्रो 15 लाख लगानीकर्ताहरू, आदरणीय लगानीकर्ता साथीहरू, अब हाम्रो मेन्डेट के हुनुपर्दछ भने आउने चुनावमा अहिले हामी 15 लाख लगानीकर्ता छौँ। अब 15 लाखको पछाडि एउटा शून्य थपेर 1.5 लाख लगानीकर्ता हाम्रो यो पुँजी बजारमा भित्राउने र यो देशलाई चाहिँ साँच्चीकै गर्ने पार्टी हाम्रो पार्टी हुनुपर्छ।
अब हामी सबैले एकजुट भएर हामी 15 लाख लगानीकर्ता छौँ होइन, तर के हेर्छौँ भने ऊ जान्छ नि नेप्से, ऊ जान्छ नेप्से भनेर यहाँ कहाँ छन् मान्छे? यहाँ 500 मान्छे छैन। हामीहरू सबैले यो सोच्नु पर्यो, यो मेरो सम्पत्ति गुमिरहेछ, यो हामी सबैको सम्पत्ति गुमिरहेछ। हामी सबै यहाँ आउनुपर्छ, हामी सबैले यो दबाब दिनुपर्छ। सबैले के सोध्छ भने नेपाल इन्भेस्टर फोरम छ, लगानीकर्ता सङ्घ छ, पुँजी बजार छ, होइन हजुर, यो सबैको कर्तव्य हो। यो तिनवटा संस्थाको मात्र कर्तव्य होइन। सबैले हामीले आफ्नो कर्तव्य मानेर आफ्नो निष्ठाको अनुसार हामी यहाँ आएर आफ्नो काम छोडेर हामीले यो काम दबाब चाहिँ दिनुपर्छ। र अर्को कुरा हजुर, यदि ब्रोकरहरूले हाम्रो कुरा मान्दैन र बुझ्दैनन् भने हामी सबै ब्रोकरका जाम टोटल बाई हानिदिउँ र 3 दिनमा क्लोज आउट परेर सबै बाहिर हुन्छन्। अनि हेरौँ उनीहरूले पैसा कहाँबाट ल्याउँछन्। हाम्रै पैसा हाम्रै लगानीबाट उनीहरूले नाफा कमाउँछन् र हामीलाई नै पेल्ने काम गर्छ। अबदेखि जसले हामीलाई पेल्ने काम गर्छ हामी सहने छैनौँ भन्ने मेसेज दिनु पर्यो हामीले।
पुँजी बजार जुन नेपालको पुँजी बजार विकास हुने चरणमा छ, यो हुँदा विदेशमा जस्तो क्यापिटल गेन ट्याक्सहरू सरकारको नीति पोलिसी बजेट आउँदाखेरि सधैँ पनि परिमार्जन हुने कुरा छ। कहिलेकाहीँ सरकारले बढाइराखेको हुन्छ, कहिलेकाहीँ घटाइराखेको हुन्छ। हुन त लगानीकर्ताको अपेक्षा थियो अहिले पनि पुँजीगत लाभ कर केही घटोस् भन्ने थियो, नघटेर अहिले बढ्यो। त्यसलाई हामीले सौहार्द रूपमै लिएका थियौँ। पुँजी बजारमा लगानी गर्ने आम लगानीकर्ताले पोजिटिभली लिएको थियो। अर्को ब्रोकरलाई क्यापिटल गेन ट्याक्स लाउने मूल्य अभिवृद्धि करको कुरा जुन थियो त्यो पनि चाहिँ यो सरकारले खारेज गरेर आयो। त्यो अभियसली हामी लगानीकर्तालाई बर्डन पर्न जान्थ्यो, त्यो पनि पोजिटिभ पाटो भनेर हामी सही नै थियौँ। तर हिजो जुन आयो बोनस सेयर र राइट सेयर, यो चाहिँ तपाईँको बुक क्लोज भइसकेपछि उसले कम्पनीले बुक क्लोज गरेर मूल्य समायोजन गरेर लिस्टिङ हुन्छ बल्ल नेप्सेमा। लिस्टिङ भइसकेपछि त्यो हाम्रो लगानी 1000 रुपियाँ परेको सेयरको जुन जति पर्सेन्ट बोनस अथवा राइट सेयर आएको छ त्यही अनुपातमा मूल्य समायोजन भएर बेस प्राइस निर्धारण गरिन्थ्यो। त्यो बेस प्राइस भनेको हाम्रो लगानी, जुन हाम्रो लगानी छ त्यो लागत नै सावा बल्ल हाम्रो क्यापिटल मात्रै हुन्थ्यो भने अहिलेको चाहिँ अर्थमन्त्रीले अथवा यो आन्तरिक राजस्व कार्यालयले पठाएको पत्र अनुसार त्यो प्राप्त राइट सेयर र बोनस सेयरमा चाहिँ 100 रुपियाँ बेस प्राइस छ, त्योभन्दा माथि 600 भयो भने 500 रुपियाँको चाहिँ नाफाको ट्याक्स तिर्नु पर्यो भनेर आयो। अब लगानीकर्ताले नाफा कमाएकै हुँदैन, उसको सेयर घाटामा छ, अनि घाटामा लाभकर कसरी तिर्ने? यो विश्वभरि दुनियाँको कुनै मुलुकमा कुनै देशमा कुनै विकासको चरणमा नभएको घटना यहाँ भयो र यहाँ चाहिँ हाम्रो यत्रो विद्वान अर्थमन्त्रीले यस्तो कुरा किन ल्याउनु भयो र उहाँलाई कसैले फसाइयो या केही कमी कमजोरी भएको भए अहिलेसम्म उहाँले एक्सक्युज गरिसक्नु भएको भए यो केस नै समाप्त हुन्थ्यो। र हामी लगानीकर्ता नाफामा ट्याक्स नतिर्ने भन्ने बिल्कुल हाम्रो छँदै छैन। हामीले कमाएको नाफामा हामी ट्याक्स तिर्न अहिले पनि तयार छौँ, हिजो पनि तिरेकै हो, भोलिका दिनमा पनि तिर्छौँ।
भनेपछि नोक्सानीकोमा पनि यहाँहरूले कर तिर्नुपर्ने भयो।
अहिले चाहिँ मैले यहाँ लेखी पनि राखेको छु, यहाँ पनि छ। हाम्रो भनाइ के हो भने बेस प्राइस मूल्य निर्धारण जे राइट सेयर दिए पनि बोनस सेयर दिए पनि त्यसको मूल्य समायोजन हुन्छ बुक क्लोज भइसकेपछि। मूल्य समायोजन भइसकेपछि हाम्रो लगानी जुन हो त्यही बेस मूल्यमा बोनस सहितको मूल्य समायोजन भएर हाम्रो टोटल लागत बनेको हुन्छ भने त्यो लागतमा बेस प्राइस जुन हो अहिलेको मापदण्डबाट जुन गणना गरिएको छ त्यो नै उचित छ। त्योभन्दा माथि कमाएकोमा तिर्न हाम्रो कुनै आनाकानी होइन। हामी अहिले पनि तिर्न तयार छौँ, हिजो पनि तिरेकै हो, भोलि पनि तिरेकै हो। त हाम्रो कुरा कहाँ रह्यो भने त्यो मूल्य समायोजन भइसकेर बेस प्राइस निर्धारण भइसकेको मूल्यमा पनि फेरि 100देखि माथि मार्केटमा त 2000 पनि हुनसक्छ, 1900 रुपियाँमा 7.5% ट्याक्स हामी घाटामा भएको सेयरको तिर्न सक्दैनौँ। यो न्यायिक छैन र विश्वका कुनै देशमा पनि यस्तो घटना हुँदैन। यहाँका विद्वान अर्थमन्त्रीले यो के कारणले हुन दिनु भइरहेको छ, यसको मात्रै हामीलाई क्युरोसिटी हो। यसको समाधान यहाँ नेप्से मार्फत नियामक निकाय सबैतिर पुगोस् भन्ने हाम्रो चाहना हो।
चाहिँ ट्याक्स लगाइदियो होइन, त्यो गलत हो कि? तर मेरो विचारमा हुन त म त्यति दिग्गज त होइन होइन, त्यति ठुलो लगानीकर्ता पनि होइन। आज एउटा सिम्पल कुराले के भन्छ भने कर नलगाउनु, कर लगाउने तर कतिसम्म लगाउने त? कर थोरै लाउने, व्यापार धेरै गर्ने, धेरै कमाउने हो। धेरै कर लगाएर थोरै व्यापार गर्ने होइन नि। रुखमा फल फल्छ, फल टिपेर खाने हो, रुखै काट्ने होइन नि। यो त रुख काट्ने काम गर्यो के सरकारले।
जुन एउटा छापामार शैलीमा पुँजी बजारको लागि, यहाँ त पुँजी निर्माणको लागि र राज्यलाई योगदान गर्नका लागि जसले लगानी गरेका थिए ती लगानीकर्ताहरूको पेटमा छुरी धसिँदैछ र तिनको पकेटबाट पैसा थुतिँदैछ अथवा तिनको पुँजी थुतिँदैछ। जुन किसिमको छापामार शैलीमा कार्यक्रम लागू गरियो त्यसको विरोधमा आज कार्यक्रम भइरहेछ। र पुँजी बजारमा चाहिँ जसले राम्रोसँगले राष्ट्रलाई योगदान गर्छु भनेर कुनै पनि सङ्घ संस्थामा लामो समयसम्म जसले सेयर होल्ड गरेर बस्यो, लगानी गरेर बस्यो, तिनीहरूले चाहिँ घाटामा बेच्दाखेरि पनि तिनीहरूको घाटाको पनि लाभ कर लिने अथवा ट्याक्स लिने नियम भइरहेछ। कुनै पनि विश्वमा नभएको नियम नेपालमा सुरुवात भएको छ र कुनै पनि पुँजीमा अथवा कसैले पनि व्यवसाय, उद्योग धन्दा, कल कारखाना व्यवसाय बापत कमाएर कमाए बापत पुँजीगत लाभ कर तिर्ने हो, तर यहाँ चाहिँ घाटामा बेच्दा पनि तिर्नुपर्ने कर लगाएको छ। त्यो विभेदकारी कर र त्यो जुन किसिमको अदूरदर्शी जुन नियम लगाइयो, एउटा रणनैतिक तरिकाले जुन किसिमले चाहिँ एउटा छापामार शैलीले लगाइयो, त्यसको विरुद्धमा चाहिँ आज हाम्रो कार्यक्रम भइरहेको।
त आपत्तिजनक छ हाम्रो धारणा, किनभने हामी चाहिँ पुँजीगत लाभ हामी नाफामा तिर्छौँ नै भनेका छौँ।
र 5%बाट 7% बनाइयो। त्यसमा हामीलाई कुनै पनि ऊ थिएन। हामी राज्यले स्थायित्व सरकार, स्थायी सरकारले गर्छ भन्ने हुन्छ भने हामी 2.5% कर थप्न तयार छौँ भनेर हामीले त्यसमा धेरै बोलेनौँ। तर अहिले हामीलाई हाम्रो घाटामा जुन चाहिँ अङ्कित मूल्यमा त सेकेन्डरी मार्केटमा सेयर त पाइँदैन, 100 रुपियाँभन्दा सबै सेयरहरू माथि नै हुन्छन्। त्यस्तो अवस्थामा हामीलाई अङ्कित मूल्यबाट बोनस र राइट सेयरको कुरा ल्याएर आज कर तिर्नको लागि बाध्य बनाइनु भनेको हाम्रो व्यक्तिगत सम्पत्तिमा सिधै कब्जा गर्नु हो। हामी यसको एकदम घोर विरोध गर्छौँ र त्यही विरोधको लागि आएको। हामी आम लगानीकर्ता साधारण हौँ, न त हामी पुँजी बजार भन्दैमा पुँजीपति हौँ। हामी पुँजी बजार भन्दैमा पुँजीपति पनि होइनौँ। हाम्रो सानो सानो रकमको सङ्कलन गरेर सेयर बजारमा लगानी गरेको अवस्थामा आज यसरी राज्यले करको माध्यमबाट हाम्रो सम्पत्ति नै कब्जा गर्न खोजेको हामीले महसुस गरेका छौँ। त्यो हाम्रो अत्यन्त घोर विरोध छ।
यो चाहिँ कर होइन, यो चाहिँ कस्तो भन्दाखेरि त्यो न्यु रोडको पकेटमारा शैलीमा हाम्रो पकेटमा हात हालेर डकैती डाल्ने शैलीमा यो छापामार शैलीमा भएको हो।
जस्तै अब यहाँहरूले जुन विज्ञप्ति त उपलब्ध गराउनु भएको छ, उहाँहरूकोसँग यहाँहरूको कुरा पनि भयो होला, के कुरा भयो, उहाँहरूले के गर्छु भन्नुभएको छ?
हजुर, होइन, हाम्रो अब यस्तो छ, अब नेप्से सेवन भनेको अर्थ मन्त्रालय अन्तर्गत एउटा निकाय मात्र हो होइन। उहाँहरूले अर्थ मन्त्रालयले गरेको कुरामा उहाँलाई डाइरेक्टली विरोधमा जान सक्दैनन्, तर उहाँहरूको नैतिक समर्थन छ हामीसँग। उहाँहरूले चाहिँ अहिले भर्खर पनि कुरा गऱ्यौँ हामीले होइन, उहाँले भने हाम्रो नैतिक समर्थन पुरा छ, तपाईँहरूको कुराहरू हामी अगाडि राख्छौँ त्यहाँ अर्थ मन्त्रालयमा गएर। हामी
जस्तै यहाँहरू नै आफै पनि त जस्तै आन्तरिक राजस्व विभागले पत्र काटेको भने यहाँहरू आफै किन नगएर नेपाल स्टक एक्सचेन्ज?
हाम्रो तपाईँले जानकारी गराउँछु, अहिले आन्तरिक राजस्व विभाग पनि गएछन् हाम्रो साथीहरू, अर्थ मन्त्रालय सचिव कहाँ पनि गएछन् कुराहरू उहाँले नै बोलाउनु भएछ। हामी त्यो वार्ता माग्न गएको होइन कि उहाँले नै बोलाउनु भएछ। हामी एकातिर वार्ता पनि गरिरहेछौँ, यतातिर आन्दोलन पनि गरिरहेछौँ। अब नेप्सेमा हामी सकाएर सेभेन जान्छौँ, सेभेनमा सकाएर अब के हुन्छ त्यहाँ साथीहरूको के राय हुन्छ त्यही हिसाबले हामी अगाडि बढ्छौँ। यो आन्दोलन सुरु भयो हाम्रो। अब यो आन्दोलन चाहिँ हाम्रो यो माग पुरा नभएसम्म, लगानीकर्ताहरूको हकहित सुरक्षा नभएसम्म हामी चाहिँ चुप लागेर बस्नेवाला छैनौँ। हाम्रो अर्को माग यससँग के थपियो भने अब जुन 5.5%को 7.5% गर्यो नि उहाँहरूले, यो अन्तिम करको रूपमा आउनुपर्छ। अब कोही लगानीकर्ताहरूको पहुँच छ, उनीहरूले अन्तिम करको रूपमा पाइरहेछन् चिठी, तर आम लगानीकर्ताहरू 90%ले त्यो चिठी पाएको छैनन्, कर चुक्ता प्रमाणपत्र पाएको छैन।
जस्तो सरकार आएदेखि नै केही न केहीको रूपमा पुँजी बजारसँग सम्बन्धित कुराहरूलाई सम्बोधन त पक्कै पनि गरिरहेको छ, मतलब श्वेतपत्रदेखि भनौँ नीति तथा कार्यक्रममा बजेट मार्फत केही न केही कुराहरू समेटेका छन्। सरकार पोजिटिभ रूपमा भए पनि यहाँहरूको मागहरू चाहिँ कार्यान्वयन नहुनुमा चाहिँ केलाई दोष मान्नुहुन्छ?
मलाई के लाग्छ भने उहाँले जुन पोजिटिभ रूपमा भए पनि आश्वासन, उधारोको आश्वासन दिनुभयो के कुनै पनि कार्यान्वयन गरेको छैन। उहाँले कार्यान्वयन के गर्यो भने ब्रोकरको भ्याट फिर्ता लिनुभयो। त्यसमा पनि हामीले चाहिँ त्यत्रो ब्रोकरले महालेखा परीक्षकले लगाएको ब्रोकरको अरबौँ रुपियाँ जस्तो थियो त्यो होइन, 50जना ब्रोकरको त्यो फिर्ता लिनुभयो, त्यत्रो फिर्ता लिनुभयो। हामीले उल्टा 5को 7.5 गर्नुभयो, त्यो पनि हामी स्वीकार गऱ्यौँ। हामी पुँजी बजार भनेको पुँजी बजारको पुँजी त हाम्रो हो नि होइन, हाम्रो पुँजी बजार खरिद बिक्री गरेर त्यत्रो हामी ट्याक्स तिर्छौँ, कमिसन तिर्छौँ होइन, त्यो कमिसनले नेप्से चल्छ, सेभेन चल्छ, सिडिएस चल्छ होइन, र ब्रोकरहरूले त्यत्रो कमाउँछ। घाटा खाए पनि हामी तिरिरहेको थियौँ, अझ 5को 7.5 गर्यो, त्यो पनि हामी सह्यौँ। अब यो त के भन्दाखेरि पकेटमा हात राखेर जबरजस्ती निकालेर ट्याक्स हो भनेर लिन खोज्दाखेरि हामी चाहिँ असह्य, हामी भेडा बाख्रा अब होइन, हामी गौको रूपमा हाजिर हुँदैनौँ।
अब यहाँहरूको चाहिँ के गर्ने योजना रहेको छ?
यो अब हामी चाहिँ आन्दोलनमा झुमियो झोमियो होइन, होमियो। अब हामी चाहिँ आन्दोलनमा उत्रियौँ, हामी चाहिँ आज नेप्सेमा गऱ्यौँ, अब अहिले हामी सेभेन जान्छौँ। हाम्रो एक ग्रुप साथीहरू अर्थ मन्त्रालय गएछन्। अब वार्ता पनि हुन्छ, आन्दोलन पनि सँगसँगै जान्छ होइन। तर यो फिर्ता नभएसम्म यो तपाईँले भनौँ यो अर्थ मन्त्रालयको कतिजना त्यहाँको मेन मान्छेहरूलाई पनि यो कुरा थाहा छैन। हामीसँग कुरा भइरहेछ, उहाँहरूले पनि थाहा छैन कि कसरी आयो, उहाँहरू आफै छक्क परिराख्नु भएछ कि यो गोप्य रूपले पकेटबाट निकालेर दिए जस्तो छापामार शैलीमा आएछ यो होइन। त्यस कारणले के भन्दाखेरि हाम्रो लगानीकर्ता साथीहरूको सानो लगानीकर्ता साथीदेखि लिएर ठुलो लगानीकर्ता, चाहे त्यो 1000 रुपियाँ लगानी गरोस् चाहे 1 करोड रुपियाँ लगानी गरोस्, सबैको घोर विरोध छ, सबैको यसको असमर्थन छ र हामी चाहिँ कुनै हालतमा पनि लागू हुन दिँदैनौँ। यसको लागि हाम्रो जीवन मरणको प्रश्न हो, हामी त्यसमा पनि लाग्न तयार छौँ।
हस्, thank you so much, thank you so much. आन्दोलनहरू पनि गरिराख्नु भएको छ, उहाँहरूले विभिन्न मागहरू राखिराख्नु भएको छ, उनीहरूको खास माग चाहिँ के रहेको छ?
अब हामीले बुझिरहेछौँ, हिजो धितोपत्र सरी यो आन्तरिक राजस्व विभागबाट एउटा पत्र आएको छ कि हकप्रद र बोनसको यो लागत र लाभको गणना गर्दाखेरि ती बोनस अथवा हकप्रदको चुक्ता मूल्यलाई आधार बनाउनु भनेर चाहिँ निर्देशन आएको छ।
आन्तरिक राजस्व।
अनि अहिले लगानीकर्तालाई के लागेको छ भन्दाखेरि त्यसरी गणना गर्दाखेरि हामीले बढी कर तिर्नुपर्ने हुन्छ भन्ने लागिरहेको छ। यो अघिल्लो व्यवस्था चाहिँ पहिला हामीले चाहिँ अथवा नेप्सेले अथवा पुँजी बजारमा जुन चलेको व्यवस्था थियो त्यो आधार मूल्य गणना गर्ने, त्यसमा चाहिँ के थियो भन्दाखेरि लगानीकर्ताले खरिद गरेको मूल सेयर बजार भाउसँग चाहिँ बोनस र राइटको चाहिँ मूल्यलाई चाहिँ समायोजन गर्ने भन्ने थियो। अब चाहिँ विभागको निर्देशन के देखिन्छ भन्दाखेरि चाहिँ त्यसलाई अलग्याउनु पर्छ भन्ने देखियो। यसो गर्दा स्वाभाविक रूपमा लगानीकर्ताले चाहिँ बढी कर तिर्नुपर्ने हुन्छ अघिल्लो तुलनामा।
जस्तो यो व्यवस्था त लगानीकर्ताहरूलाई पहिले नै आउनुपर्ने थियो नि त, एक्कासी आयो भनेर उहाँहरू पनि अलिक बढी आन्दोलित हुनुभएको हो कि?
अब विभागको पत्र हेर्दाखेरि चाहिँ यो आयकर ऐन 58लाई कोट गरेर परिच्छेद 8 अनुसार गर्नु भन्ने छ। भनेपछि अब विभागले बुझेको होला, 58 सालको ऐन हो। अब यहाँभन्दा अगाडि चाहिँ कार्यान्वयनमा चाहिँ थिएन यो खालको गणना। अब अहिले चाहिँ विभागको पत्र अनुसार चाहिँ गर्नुपर्ने देखियो। अब यस विषयमा चाहिँ अब अरू छलफल होला। मेरो विचारमा आज पनि अर्थ मन्त्रालयमा यस विषयमै छलफल भइरहेको छ, केही निष्कर्ष निस्केला।
जस्तै आन्तरिक राजस्व विभागले चाहिँ स्टक र बोर्ड सिडिएस एन्ड क्लियरिङ लिमिटेडलाई पत्र लेखेको छ। अब स्टकको भूमिका के त?
होइन, हामी त कार्यान्वयन गर्ने निकाय हौँ, निर्णयकर्ता निकाय होइनौँ। त्यसकारण चाहिँ हामीभन्दा माथिका निकायहरूबाट हुने निर्देशनहरूलाई नै हामीले अवलम्बन गर्नुको चाहिँ विकल्प चाहिँ हामीलाई छैन।
भनेपछि आफूभन्दा माथिल्लो निकायकै आदेश चाहिँ पालना गर्नु पर्यो भन्ने यहाँहरूको धारणा हो।
हजुर, निर्णय प्रक्रियामा चाहिँ कुनै सल्लाह सुझाव मागियो भने त्यो अनुसारको सल्लाह सुझाव हामीले दिउँला, दिन्छौँ पनि। तर निर्णय नै भइसकेपछि चाहिँ हामीले त्यसलाई कार्यान्वयन गर्नुको विकल्प चाहिँ हुँदैन।
जस्तो लगानीकर्ता सङ्गठनहरूले भर्खरै मात्र यहाँलाई विज्ञप्ति पनि उपलब्ध गराउनु भएको छ, यहाँ विज्ञप्तिमा चाहिँ के कुरा उल्लेख गरिएको छ?
हजुर, विज्ञप्तिमा त्यही नै छ कि हाम्रो जुन अहिलेको प्रणाली छ, जुन नीतिगत निर्णयहरू भएका छन्, त्यसले गर्दाखेरि चाहिँ नोक्सान हुँदाखेरि पनि कर तिर्नुपर्ने अवस्था देखियो। यस्तो नोक्सान हुँदाखेरि पनि कर तिर्नुपर्ने अवस्था त संसारमा काहीँ पनि छैन, यो त नमिल्ने कुरा हो भन्ने चाहिँ उहाँहरूको विज्ञप्तिमा छ।
भनेपछि अब यो चाहिँ आफूभन्दा ठुलो निकायहरूसँगको चाहिँ समन्वयमा यहाँहरूले छलफल गर्नुहुन्छ भन्ने कुरा हो।
हामीले चाहिँ जस्तो यो पुँजी बजारको अलिक विशिष्ट संस्था भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, यसका प्रिन्सिपलहरू के छन् भन्ने हिसाबले चाहिँ सुझावहरू त दिन्छौँ उहाँहरूलाई, मन्त्रालयलाई, विभागलाई अथवा धितोपत्र बोर्डलाई पनि दिन्छौँ। त्यो अनुसार चाहिँ निर्णय गर्ने नगर्ने चाहिँ त नितान्त उहाँहरूकै तजबिजको विषय हो।
हस्, thank you so much sir.
हस्।
दर्शकवृन्द, यतिखेर विभिन्न तीनवटा लगानीकर्ता सङ्घ सङ्गठनका लगानीकर्ताहरूले नेपाल इन्भेस्टर फोरम, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ र सेयर लगानीकर्ता सङ्घका पदाधिकारीहरूले यतिखेर ब्रोकर अफिसहरू ठप्प पारेका छन्। ब्रोकर अफिसहरूमा कुनै पनि कारोबार भएको छैन, ब्रोकर अफिसहरू सुनसान रहेका छन्। दर्शकवृन्द, आन्तरिक राजस्व विभागले जुन नोक्सानमा पनि लगाउने कर भनेको थियो त्यस विषयमा कर नलगाउन राज्यलाई दबाब दिनका लागि उहाँहरूले ब्रोकर अफिसहरू बन्द गर्नुभएको छ। दर्शकवृन्द, उहाँहरूको मागहरू चाँडै नै सम्बोधन होउन् भन्ने पनि हाम्रो पनि कामना रहेको छ। दर्शकवृन्द, अब उहाँहरूको मागहरूप्रति सरकार, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग अर्थात् नियमनकारी निकायहरूले के कस्तो प्रतिक्रिया दिनुहुनेछ त्यो भने आगामी कार्यक्रमहरूमा यहाँहरूलाई देखाउने नै छौँ। दर्शकवृन्द, हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।